नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, तपाईँहरू हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ भने डेफिनेटली you know कि कार्यक्रम चिया गफमा हामी विभिन्न क्षेत्रमा रहेर आफ्नो विशेष योगदान दिँदै आइरहनुभएका ती दक्ष व्यक्तिहरूसँगका रमाइला कुराकानी र सँगसँगै उहाँहरूको लाइफको स्ट्रगल र सक्सेसका कुराकानीहरू पनि कोट्याउने प्रयास गर्छौँ कार्यक्रम चिया गफमा। र आजको टपिक एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, किन भन्दाखेरि आज हामी स्पेसली यो 21औं शताब्दीमा जुन किसिमले एउटा एआईले जुन एउटा स्थान लिइरहेको छ, एआईको जुन दिन प्रतिदिन क्रेज बढिरहेको छ, यो विषयमा रहेर आज हामी धेरै कुराकानीहरू गर्न गइरहेका छौँ। र एआईदेखि डराउने कि अथवा योसँग हामीले चाहिँ 100% ऊबाट चाहिँ हामीले फाइदा लिने, यो विषयमा पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ आजको बसाइमा। र सँगसँगै डिजिटल हेल्थ भनेको के हो र डिजिटल हेल्थले हाम्रो लाइफस्टाइलमा के कस्तो प्रभाव पार्छ त, यो विषयमा रहेर पनि हामी आजको यो बसाइमा चाहिँ यो हरेक कुराहरू चाहिँ आज हामी कोट्याउने प्रयास गर्नेछौँ। र यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, अलिकति उहाँको मलाई भन्न मन लाग्यो उहाँको विषयमा। अब उहाँको ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ एकदमै इन्ट्रेस्टिङ पनि छ, किन भन्दाखेरि उहाँले सेन्ट जेभियर कलेजबाट इन्टरमिडिएट इन साइन्स, त्यो पनि बायोलोजीमा पढ्नुभयो र सँगसँगै त्यस पछाडि उहाँले चाहिँ नेपाल इन्जिनियरिङ कलेजमा चाहिँ उहाँले इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा चाहिँ आफ्नो ब्याचलर्स गर्नुभयो। र यतिले पुग्दैन भनेर फेरि उहाँले अलिकति सोसाइटीको विषयमा र पोलिटिकल विषयमा पनि ज्ञान हुनुपर्छ है युवा भए पछाडि भनेर उहाँले पोलिटिकल साइन्स चाहिँ साइन्समा मास्टर्स गर्नुभयो त्रिभुवन युनिभर्सिटीबाट भने उहाँले एमएस इन्फर्मेसन एन्ड टेक्नोलोजी चाहिँ यो साइन्समा मास्टर्स गर्नुभयो वेस्ट क्लिफ युनिभर्सिटीबाट। र सँगसँगै उहाँले रुरल डेभलपमेन्टमा पनि मास्टर्स गर्नुभएको छ त्रिभुवन युनिभर्सिटीबाट। भने पछाडि उहाँले धेरै आफ्नो अध्ययनको सिलसिलामा पनि धेरै अनुभवहरू सँगालिसक्नु भएको छ। र स्पेसली अहिले चाहिँ उहाँ एसियन डेभलपमेन्ट ब्याङ्कमा, जुन एकदम रिनाउन्ड ब्याङ्क रहेको छ, उक्त संस्थामा रिसोर्स पर्सनको रूपमा काम गरिरहनु भएको छ। र सँगसँगै उहाँले प्रेसिडेन्टल ग्रेजुएट स्कुलमा एज अ एसिस्टेन्ट प्रोफेसरको रूपमा पनि काम गरिरहनु भएको छ, धेरै अनुभवहरू सँगालिसक्नु भएको छ। र स्पेसली हामीले उहाँलाई भन्नुपर्दाखेरि digital health consultant, AI consultant र सफ्टवेयर डेभलपरको रूपमा हामी उहाँलाई चिन्ने गर्छौँ। सो ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु शशांक श्री न्यौपानेजीलाई कार्यक्रम चिया गफमा। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you.
चिया पनि पिउँदै गफ गरौँ है त।
हस्,
चियर्स। अब शशांकजी, digital health consultant, एआई consultant होइन, अब तपाईँ असिस्टेन्ट प्रोफेसर पनि हुनुहुन्छ।
हजुर।
अब तपाईँकै विषयमा कुराकानी गर्नुभन्दा अगाडि चाहिँ होइन, अब तपाईँको अलिकति ब्याकग्राउन्ड कोट्याउन त होइन, तपाईँ कसरी चाहिँ अब यो म यो एआई नै पढ्छु भनेर पढ्नु भएको थियो कि होइन, अथवा तपाईँको सपना अर्को थियो कि होइन, अथवा घर परिवारको चाहिँ तिमी डक्टर बन्नुपर्छ या यो बन्नुपर्छ भन्दाखेरि तपाईँको चाहिँ होइन म इन्जिनियरै बन्छु भन्ने खालको थियो कि के थियो? अलिकति ब्याकग्राउन्ड चाहिँ जाउँ न त्यतातिर।
यो चाहिँ यो खासमा मलाई कम्प्युटरतिर लगाव थियो पहिलेदेखि नै, सानैदेखि।
पहिलादेखि नै।
क्लास 5मा मैले फर्स्ट टाइम कम्प्युटर देखेको।
अह
त्यतिखेर चाहिँ हजुरको मेरो स्कुलमा ल्याब चाहिँ अलिक पर हुन्थ्यो। अनि स्कुल जाँदाखेरि चाहिँ जुत्ता खोलेर मोजा खोलेर हातखुट्टा धोएर ल्याब छिर्नु पर्थ्यो, भाइरस छिर्छ भनेर। त्यो अवस्थाको थियो, छिर्दैन थियो।
त्यस्तो भाइरस त्यसरी छिर्थ्यो र के मजा गरेको थियो त्यो?
अब हामीलाई त थाहा छैन नि त त्यो कुरो, क्लास 5मा पढ्ने स्टुडेन्टलाई थाहा त हुँदैन थियो। अनि त्यसरी हामी ल्याब छिर्थ्यौँ। त्यतिखेर चाहिँ अब त्यहाँतिर एट्र्याक्ट भइसकेको थियो कम्प्युटरतिर चाहिँ, होइन अब कम्प्युटरमै बस्ने, कम्प्युटरमै काम गर्नुपर्छ, भविष्यमा म कम्प्युटर इन्जिनियरै बन्छु भनेर एउटा
ओके, कुन स्कुल हो तपाईँहरूको?
मिनिल्यान्ड इङ्ग्लिस हाई स्कुल थलीमा छ त्यो स्कुलमा।
मिनिल्यान्ड। ए ओके, थलीको। ओके
अनि त्यसपछि अनि हाम्रो एकजना टिचर हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ अब्रोड हुनुहुन्छ एकजना।
ओके,
अनि उहाँले चाहिँ मलाई एकदमै मोटिभेट गर्नुभएको थियो कम्प्युटरतिर चाहिँ, फ्यान्सी टुल्सहरू ग्याजेट्सहरू देखाएर चाहिँ ओके यस्तोसम्म हुनसक्छ कम्प्युटर चलाइसकेपछि भन्ने कुरो त्यो मोटिभेसन आइरहेको थियो उहाँसँग चाहिँ सङ्गत गर्दाखेरि 6-7तिर उहाँसँग चाहिँ त्यहाँनिर चाहिँ मोटिभ भइरहेको थिएँ।
क्लास 5 देखि नै। ओके ओके,
अनि एसएलसी दिएँ, एसएलसी दिएपछि अब नेपालको सिनारियो छ, अब मेरो राम्रो डिस्टिङसन आएको थियो त्यतिखेर।
राम्रो गुड स्टुडेन्ट जे भने।
अनि हाम्रो यो गुड स्टुडेन्ट थियो, हाम्रो इस्ट प्याप्सनको एरियाको टपर पनि भएको थिएँ म त्यतिखेर, त्यो एरियाको जोरबर्दी माथिको एरियाको सबैले चाहिँ अब यति पढाए मान्छेले अब यस्तो रिजल्ट आइसकेको छ, अब डक्टर बन्नुपर्छ भनेर चाहिँ प्रेसर, सोसियल प्रेसर यत्तिकै।
ओ ओके, अह प्रेसर आयो।
अब मेरो इन्ट्रेस्ट के हो त आफ्नो ठाउँमा छ, तर एउटा चाहिँ त्यो हाम्रो परिपाटी समाजले त्यस्तो खालको छ, अब यति पढी डक्टर बन्नुपर्छ, यो मान्छे डक्टर बन्नुपर्छ भन्ने।
अह
अब त्यो एसएलसी दिएको मान्छेले डिसाइड कसरी गर्न सकोस् त, अब बायोलोजी पढ्नुपर्छ, कहाँ पढ्ने भन्दाखेरि चाहिँ अब त्यतिखेर सेन्ट जेभियर्स राम्रो थियो, त्यहाँ पढ्न गएँ।
हो त। अह तपाईँले आफै नाम निकाल्नु भयो कि के थियो त्यहाँ?
हजुर, त्यहाँ त आफै नाम निकाल्नुपर्छ। अनि नाम निकालेर हामी त्यहाँ पढ्यौँ। अनि बायोलोजी पढ्यो 2 वर्ष। तर अब सेकेन्ड इयर पुग्दाखेरि चाहिँ होइन, म इन्जिनियरिङमै जान्छु होला भनेर चाहिँ एक्स्ट्रा म्याथ पनि लिइहालेँ।
ओके। ए ओके।
त्यो त आफ्नो चोइस थियो नि त्यहाँनिर त। अनि एक्स्ट्रा म्याथ लिइहालेँ, एक्स्ट्रा म्याथ पनि पढेँ।
अह।
त्यसपछि अब के भयो भने अब त्यहाँ चाहिँ के सर्कल छ भने सबैजना चाहिँ अब अब्रोडमा जाने, स्कलरसिप एप्लाई गर्ने, स्याट दिने, यस्तो खालको। अब त्यहाँनिर बढी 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 पार्टी थियो, सबै साथीहरू अब्रोड जाने मुडमा।
कस्तो छ सेन्ट जेभियर्सको त्यहाँको पढाइको माहौल भनौँ या त्यहाँको स्टुडेन्टहरूको जुन किसिमको एउटा माहौल हुन्छ नि, अब हामी त त्यहाँ पढेनौँ नि त, सो सबैजनाले चाहिँ सेन्ट जेभियर्स पढ्ने मान्छेहरू कस्तो हुन्छ होला, एकदम ट्यालेन्टेड होइन, जस्तो पाए त्यस्तो मान्छे छिर्न पाउँदैन नि त त्यहाँ होइन।
हजुर हजुर हजुर।
त्यहाँभित्रको माहौल चाहिँ कस्तो कस्तो हुन्छ तपाईँको सेन्ट जेभियर्सको चाहिँ?
अब त्यहाँ छिर्दाखेरि चाहिँ मोरओभर मार्क्सले फरक पार्छ, प्लस त्यहाँ चाहिँ इन्क्लुजिभ सेक्सन पनि छ त्यो कलेजमा। त्यहाँको एउटा डिफ्रेन्ट वातावरण कस्तो छ भने त्यहाँ चाहिँ एजुकेसन फिड गराइँदैन मान्छेलाई।
ओके।
त्यहाँ चाहिँ यही पढ्नुपर्छ, यही घोट्नुपर्छ भनेर त्यो जबरजस्ती त्यो स्पुन फिडिङ हुन्छ, त्यो चाहिँ हुँदैन थियो।
ओके।
अर्को चाहिँ इन्डिभिजुअल ग्रोथमा बढी फोकस हुन्थ्यो। त्यहाँ मान्छे सबैजना नै केही न केही भएरै निस्किन्थ्यो त्यो 2 वर्षमा चाहिँ सेन्ट जेभियर्समा चाहिँ।
ओके। सेन्ट जेभियर्सको त्यो खालको एउटा चाहिँ छ है।
त्यो इन्भाइरोमेन्टै एकदम डिफ्रेन्ट छ। त्यो जुन इन्भाइरोमेन्ट चाहिँ अब म सानो स्कुलमा पढेर त्यहाँ गएको हो, म त पुरै छाँगाबाट खसे जस्तो भएको थियो।
अह।
जस्तै म आफ्नो स्कुलमा क्रिकेटको राम्रो प्लेयर थिएँ स्कुलको हुँदाखेरि चाहिँ, अब क्याप्टेन, फुटबलको राम्रो क्याप्टेन, खतरा खेल्ने, म त यस्तो लाग्थ्यो, म त खतरै प्लेयर जस्तो लाग्थ्यो मलाई।
अह। अह।
त्यहाँ जान्छु सब एक सय खेल्ने छन्, म त एभरेज प्लेयर रहेछु, क्रिकेटको पनि एभरेज प्लेयर, फुटबलको पनि एभरेज प्लेयर भनेको राम्रो मान्छेहरू चाहिँ आउँछन् त्यहाँ, छाँटिएर मान्छे आउँछन्।
ए ओके। हो, पुरै छाँटिएर।
प्लस उनीहरूसँग गर्दाखेरि चाहिँ ओके केही न केही गोल हुनुपर्छ, केही न केही अचिभ गर्नुपर्छ, achieve in the sense for the community. अनि त्यहाँ एउटा संस्था पनि थियो एलटिएस भन्ने, लिडरसिप ट्रेनिङ फर सर्भिस भन्ने, फादर ब्रुक्स हुनुहुन्थ्यो त्यसको लागि।
ओके। ओ। ओके।
अनि उहाँसँग बस्दाखेरि चाहिँ सोसाइटीमा चाहिँ केही न केही कन्ट्रिब्युट गर्नुपर्छ।
अह।
अनि live for God lead for Nepal भनेर त्यो मेन स्लोगन थियो त्यो एलटिएसको। त्यसमा बसेर चाहिँ 2 इयर्स ट्रेनिङ हुन्थ्यो हाम्रो, एभ्री विक जानु पर्थ्यो, प्लस त्यहाँ सोसियल वर्क पनि गर्नु पर्थ्यो।
अह।
कलेजभित्रै हामी एउटा क्याफेटेरिया थियो, त्यहाँ चाहिँ अब वेडनेसडे मेरो पालो थियो, I still remember, Wednesday मेरो पालो थियो।
ओके। अह।
वेडनेसडे गएर मैले त्यहाँ चाहिँ कुकिजहरू बेच्नु पर्थ्यो स्टुडेन्टलाई, अनि त्यो ड्युटी, त्यो कम्युनिटी वर्क।
ए ओके, ड्युटी,
अनि त्यो चाहिँ सबै पैसा चाहिँ त्यो उसलाई नै हुन्थ्यो, हाम्रो यो एलटिएसलाई नै हुन्थ्यो।
community work. Okay. कुकी चाहिँ कहाँबाट आउने?
कुकिज चाहिँ त्यही पैसाले किन्ने, बिजनेस अनि आफू सर्भ गर्ने त्यसमा चाहिँ।
ए ओके, बिजनेस गर्नुपर्ने त्यहाँभित्र। अह।
प्लस अनि त्यो क्लिनिङ पनि कार्यक्रमहरू हुन्थ्यो। अनि अर्को एउटा इन्ट्रेस्टिङ पार्ट कलेज के थियो भने 20 आवर्स अफ सोसियल वर्क थियो कम्पलसरी सबैले।
20 आवर्स।
हजुरको 2 इयर्सको ग्रेजुएट हुँदाखेरि चाहिँ सरी 20 hours of social work गर्नै पर्थ्यो, एभ्री स्टुडेन्टले गर्नु पर्थ्यो।
ओके है,
त्यसको लागि चाहिँ अनि मेहनत गर्नु पर्थ्यो, सरी। अनि त्यो राम्रो थियो इन्भाइरोमेन्ट।
जोस राम्रो थियो है इन्भाइरोमेन्ट।
अनि त्यतिखेर चाहिँ हो सबैजना चाहिँ अब फरेन जाने, किनभने पढाइमा स्कलरसिप हुन्छ युएसमा अथवा अरू कुनै कन्ट्रीमा स्कलरसिप हुन्छ भन्ने कुरो चाहिँ त्यहाँ सिकिन्थ्यो।
ए सेन्ट जेभियर्सले।
त्यो स्कलरसिप पाउनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि इसिएमा एक्टिभ लाग्नुपर्छ, ग्रेड राम्रो ल्याउनुपर्छ, आफ्नो फिल्डमा एक्सपर्ट हुनुपर्छ, सबै कुरा चाहिँ त्यतिखेर सिकायो, त्यहीँबाट सिकेको।
त्यहीँबाट सिकेँ है। बा।
अनि त्यसपछि पछि अनि बाहिर चाहिँ त्यतिखेर चाहिँ मैले बुवाले रोक्नु भएको, बाबाले के भन्नुभयो भने यसरी प्लस टू पछि गएपछि एकदम दुःख पाइन्छ, जानु छ भने बरु ब्याचलर सकेर जानु अथवा मास्टर सकेर जानु, त्यो भने चाहिँ अलि परिपक्व मेच्योर्ड भइन्छ, अहिले गयो भने दुःख पाइन्छ, त्यहाँ गएर धेरैको दुःख छ भनेर चाहिँ त्यतिखेर बुवाले रोकिदिनु भएको थियो।
म्याच्योर्ड भइन्छ। अह।
बाबाले रोकेपछि चाहिँ अहिले चाहिँ सोद्धाखेरि चाहिँ ठिकै गर्नुभयो जस्तो लाग्छ मलाई त्यतिखेर।
है, भनेपछि तपाईँ विदेश जानु भएन,
विदेश त गइयो तर पढ्न चाहिँ गइएन हजुर।
पढ्नकै लागि गइएन, आफ्नो काम आफ्नो एक्सपिरियन्सको लागि चाहिँ जानुभयो।
फेरि त्यतिखेर चाहिँ म झगडा गरेर बाबासँग चाहिँ म युएस नै जाने हो भनेर पुलचोकमा इन्ट्रान्स थियो मेरो, इन्ट्रान्स दिन बसेँ, म जसरी पनि युएस जाने हो, अब यहाँ त म फेल हुनुपर्ने छ।
अह।
अनि क्वेसनमा टिक लाएर निस्केको, हजुरको 5 मिनटमा निस्केको, 5 मिनटमा त्यो फेल हुनलाई।
अह। फेल हुनलाई बा।
तर कतिसम्मको लकले साथ दिएको भने पास भयो क्या म, त्यस्तोमा पनि पास भइसकेपछि अब कस्तो लक, अब चाहिँ पास त नहुनु पर्ने हो, क्वेसन त मैले पढेकै छैन, एन्सर मात्रै टिक लाएर आएको, पास भइदिन्छु।
अँ। अह।
अब
त्यो किनभने अलरेडी तपाईँको माइन्डमा सेट छ नि त सबै।
होइन, क्वेसन त मैले पढेकै छैन, एन्सर मात्रै गरेर आएको।
त्यही त भनेको मतलब क्वेसन थाहा नभए एन्सर चाहिँ तपाईँ फ्यामिलियर छ नि त होइन, you know the answers नि त।
हजुर हजुर हजुर
अब त्यो क्वेसन मतलब भएन। अब यसो हेऱ्यो, जुन कुरा तपाईँले पढिरहनु भएको ज्ञान भएको कुरालाई त तपाईँले नोटिस गर्नुभयो नि त, त्यो हो कि त्यो भनेको अलरेडी ज्ञान तपाईँमा छ भन्ने कुरा भयो।
हजुर हजुर। त्यसपछि त्यो इन्ट्रेस्टिङ भयो त्यतिखेर। अनि त्यसपछि अनि यता नेपाल इन्जिनियरिङ कलेज पढेँ।
अह।
त्यसपछि
ओके, कस्तो थियो त नेपाल इन्जिनियरिङको चाहिँ एक्सपिरियन्स?
त्यसको नि इन्ट्रेस्टिङ छ, म कम्प्युटर इन्जिनियरिङ भर्ना गर्छु भनेर बाबा र म कम्प्युटर इन्जिनियरिङ भर्ना गयौँ।
अह। ओके।
अनि मेरो एकजना साथी हुनुहुन्थ्यो सुदन भन्ने, सुदन पुरा छैन।
सुदन के? ओके।
अनि त्यहाँ गइसकेपछि अनि उसले चाहिँ इलेक्ट्रोनिक्स भर्ना गरिसकेको रहेछ पहिले, अनि त्यो मलाई थाहा थिएन,
ओके। अह। ए, त्यो साथी त्यहाँ पढ्नुहुन्छ भने पनि थाहा छैन तपाईँलाई?
अनि पढ्नु थाहा थियो, अनि पहिले चाहिँ हामी गफ भइरहेको थियो।
ए ओके।
अब म नि अब मेरो घर छेउमा पढ्यो नि त कलेज त, इन्जिनियरिङ त, अनि त्यही पढ्ने कुरा भयो।
अह। अह।
अनि उसले कम्प्युटर किन पढ्छौ, किन डिसाइड गर्छौ अहिले कम्प्युटर भनेर, अलि स्कोप धेरै चाहिँ इलेक्ट्रोनिक्सको छ, त्यस कारण चाहिँ इलेक्ट्रोनिक्स नै पढ्नुपर्छ भनेर उसले चाहिँ मलाई पुरा मोटिभेट गर्यो।
अँ। इलेक्ट्रोनिक्स या।
हो कि के हो अब मलाई थाहा छैन, अब होला नि त, अब न कम्प्युटरले के थाहा छ न इलेक्ट्रोनिक्स के थाहा छ, त्यो लेभलको सोच हुँदो रहेछ।
अह।
थाहै हामी चाहिँ धेरै एक्सप्लोर नगरी पढ्दो रहेछौँ क्या।
है, कहिलेकाहीँ। अह।
अनि होला नि त, अब इलेक्ट्रोनिक्समा अझ बेटर स्कोप हुन्छ, कम्प्युटरमा अलिक कम स्कोप हुन्छ, पछि कम्प्युटर जानु पऱ्यो भने इलेक्ट्रोनिक्स जानु मिल्छ, भनेपछि इलेक्ट्रोनिक्सबाट कम्प्युटर आउनु मिल्ने व्यवस्था भएको कारणले चाहिँ अहिले चाहिँ इलेक्ट्रोनिक्स पढौँ भनेर, अब साथी पनि छ एकजना चिनेको मान्छे पहिल्यै त्यहाँ पढिरहेको छ नि त, साथी पनि हुन्छ भनेर चाहिँ अनि त्यहाँ भर्ना गरेको हामीले इलेक्ट्रोनिक्स
ए ओके। अह अह। अह। अह, भने साथीको कारणले इलेक्ट्रोनिक्स पढ्न गइयो है।
पढियो। हजुर
अब जस्तो अब तपाईँले त्यो त तपाईँको कलेज स्कुलको होइन, त्यो एउटा एउटा भनौँ न, त्यो चाहिँ एउटा राम्रो मेमोरी रहेछ होइन, कसरी यो फिल्डमा आइयो भनेर है।
हजुर हजुर हजुर।
तर तपाईँ चाहिँ क्लियर हुनुहुँदो रहेछ कि म साइन्स नै पढेर म जे होस् म इन्जिनियरिङमा जान्छु भन्ने चाहिँ थियो। बिचमा झन्डै बायोलोजी पढेर डक्टरतिर पठाइदिएको थियो कम्प्युटरमा है।
मेरो त कम्प्युटरमै फोकस थियो सुरुदेखि नै, तर सोसाइटीले फरक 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 गर्न खोजे हो गर्न चाहिँ।
तर कहिलेकाहीँ चाहिँ यस्तो हुँदो रहेछ कि जस्तो बच्चाकै इच्छा एउटा हुन्छ, तर बुवा आमा छरछिमेकको प्रेसरले गर्दा त्यो बच्चाको भविष्य चाहिँ कहिलेकाहीँ चाहिँ छिटो प्रोग्रेस गर्ने ठाउँ त बिचमा अल्झाइदिन्छ नि त, टाइम लिँदो रहेछ कि।
हो हो
तर तपाईँले अब जस्तो ब्याचलर्समा गएपछि त युट्युबको डिसिजन त बोल्ड नै, म चाहिँ अब यही मेरो क्षेत्र चाहिँ यो हो भन्ने चुज गर्न सक्नुभयो।
हजुर
अब प्लस टूदेखि नै त्योमा जान पायो भए त अझ बेटर हुन्थ्यो कि, टाइम अलिक कम खपत हुन्थ्यो कि त्यता भन्ने कुरा भयो होइन।
हो हो हो
अब अहिले तपाईँ चाहिँ एज अ भनौँ न digital health consultant, AI consultant भएर तपाईँ काम गरिरहनु भएको छ होइन।
हजुर
तपाईँ एसियन डेभलपमेन्ट ब्याङ्कमा पनि रिसोर्स पर्सनको रूपमा काम गरिरहनु भएको छ।
हजुर।
अब अहिले जमाना एआईको आइरहेछ होइन, र यो अलिकति डिजिटल हेल्थ भन्दा पनि म पहिला एआईतिर जाउँ, किन it's a very interesting topic होइन। अहिलेको जल्दो बल्दो टपिक, जता जे गरे पनि एआई एआई, साँच्चीकैको इन्फर्मेसन आयो नि यो एआई जेनेरेटेड भनिरहेको हुन्छ। एआई के हो, यसले चाहिँ नेपालको भविष्यलाई कतातिर लगिरहेछ होइन, अब विदेशमा यसको भविष्य कस्तो छ र नेपालको कम्पेरिजनमा नेपालमा एआईको भविष्य कस्तो छ, यो विषयमा नि अलिकति भनिदिनु न तपाईँले बुझ्नुभएको कुराहरू।
सुरुमा एआई म पछि डिफाइन गर्छु, तर सुरुमा एआईको रेस कहाँ पुगिरहेको छ कुरा गरौँ है त।
ओके ओके
नेपालमा त एआई भर्खर स्पार्क मात्रै भइरहेछ, अहिले हुन्छ नि सलाई कोर्दा झिल्का मात्रै भइरहेको एआईको।
ओके,
बाहिरतिर कस्तो छ भने एआई बिना त कम्पनी सस्टेनै हुँदैन, त्यस्तो भइरहेछ।
त्यस्तो भइसक्यो है। भा।
जबरजस्ती मान्छेलाई एआई चाहिएको छ, एआई आवश्यकता हो होइन त्यो पनि थाहा छैन।
ओके।
अब एआई तपाईँको कुनै प्रडक्टमा, तपाईँको जस्तो मानौँ यो यस स्टुडियोमा चाहिँ एआई छैन भने त्यो प्रडक्टै काम छैन, अब त्यो बेकारको प्रडक्ट भनेको त्यो मेन्टालिटी भइसक्यो मान्छेलाई। फियर अफ मिसिङ आउट भन्छ नि, फोमो भइसक्यो एआईको।
बा है,
मान्छे जसरी हुन्छ हाम्रो प्रडक्टमा एआई चाहियो, वेस्टर्न कन्ट्रिजहरूमा एआई चाहियो भने त्यस्तो अवस्था छ।
चाहियो
नेपालमा बट त्यो छैन।
है।
नेपालमा चाहिँ हामी चाहिँ सुरु नै गरिसकेका छैन एआईमा, हामीले चाहिँ टुल्स चलाइरहेको छौँ, अलिअलि रिसर्च भइरहेको छ, हामी एकदमै बिगिनर स्टेजमा छौँ एआईको।
ओके ओके। ओके।
हामीलाई ठुलो अपर्च्युनिटी छ नेपालमा, किनभने हामीलाई न यो सम्बन्धी एउटा बल्ल नीति ड्राफ्ट भएको छ, न यो सम्बन्धी केही काम भएको छ, न केही हामीले यसमा पोलिसी नै बनाइसकेका छौँ राम्रोसँगले, न नियम नै छ यो के गर्ने भन्ने कुरो।
ओके। ओके।
हामी एकदमै सर्फेस लेभलमा छौँ, एकदमै तल अवस्थामा छौँ।
ओ
यो खासमा हाम्रो लागि समस्या होइन कि अपर्च्युनिटी हो हाम्रो लागि।
हाम्रो लागि नेपालको कन्टेक्स्टमा।
अपर्च्युनिटी नेपाल कन्टेक्स्टमा किन अपर्च्युनिटी हो भने हामीले लिपफ्रग गर्न सक्छौँ, एकैचोटि ठुलो फड्को मार्न सक्छौँ।
ओके।
कसरी? अब हामीले त्यो पुरानो ब्यागेज हामी केही पनि छैन एआईको, केही पनि ब्यागेज छैन।
छैन छैन छैन, न्यू।
अब जे गर्ने हो न्यू गर्ने हो, भने अरूले जेमा गरेर गल्ती गरेर सुधारिसक्यो नि त्यहाँबाट हामी सिक्न पायौँ एकैचोटि।
ओहो ओके।
त्यो अनुसारले हामी नीति नियम बनाउन सक्छौँ नेपालको लागि, त्यो अनुसारले हामी टेक्नोलोजी ल्याउन सक्छौँ।
ओके।
जस्तै अब हजुरको जति पनि भिडियोहरू बनिरहेको छ, डिफेक्ट भइरहेको छ, त्यो चाहिँ एआईले गरिरहेको छ।
हजुर। अह।
अब let's talk about what AI is exactly. चाहिँ एआईले कस्तो हुन्छ भने कुनै पनि कुरा बनाउनको लागि, कुनै पनि कुरा गर्नको लागि चाहिँ एआईले लट्स अफ डेटा लिन्छ।
ओके ओके
यो डेटा लिइसकेपछि उसले त्यो के न के एउटा चाहिँ एउटा मोडल बनाउँछ। त्यो भनेको उसले डेटाबाट केही न केही कुरा सिक्छ, पहिला आफैले सबै सिक्छ र चाहिँ अब कस्तो हुनुपर्छ भनेर उसले प्रेडिक्ट गर्ने, यो यस्तो गर्नु पऱ्यो एआई हो।
ओके। पहिला आफै सिक्छ एआईले। अह अह। ओ, हाम्रो ज्योतिष भने जस्तो एआई हो।
तर जति धेरै डेटा लियो त्यति धेरै स्ट्रङ हुँदै जान्छ।
ओके।
जस्तै अब हजुरले my name is Ram भन्ने शब्द छ, अब माई पछि के हाल्ने त?
अह अह।
अब कन्टेक्स्ट हेर्छ, मान्छे हो भने त अब नेमै भन्छ यसले, नेम भन्छ, नेम हाल्छ के हाल्नुपर्छ?
अह।
इज हाल्छ भने नेक्स्ट वर्ड प्रेडिक्सन, एक पछि अर्को वर्ड, अर्को पछि अर्को वर्ड प्रेडिक्सन एउटा इनिसियल स्टेट थियो।
ओ।
अब सेन्टेन्स प्रेडिक्सन भइरहेछ, होल सेन्टेन्स अर्को सेन्टेन्स कसरी हाल्ने प्रेडिक्सन भइरहेको छ।
ओके।
यो हाम्रो च्याटबट इरा थियो लास्ट 2 इयर्स।
2024 25 चाहिँ च्याटबट चाहिँ हामी जेमिनाईमा सर्च गर्छौँ नि, यो दियो भने च्याटजिपिटीमा सर्च गर्छु, यो दियो भन्ने कुरो त्यो हामी गफ गर्ने कुरामा गरेर आएको थियौँ।
हजुर। अह।
त्यो लास्ट इयर्सको थियो। यो वर्ष के चलिरहेछ अब एआईमा पनि भन्दै एजेन्टिक एआई चलिरहेछ। एजेन्टिक एआई भन्नाले चाहिँ हजुरको अब त सोध्ने त छँदैछ नि, अब काम गरिदिनु पऱ्यो।
अह। ओके।
अब हामी मान्छे त हामी खासमा अल्छी छौँ नि, सुरुमा सोधेर दिइरहेको थियो, हामी थाहा पाइरहेको थियौँ, जानकारी थियो हामीलाई, अब त कामै गरिदिनु पऱ्यो एआईले।
हो नि। अह।
अब हामी एजेन्टिक एआई भनेको जस्तै एजेन्टले काम गर्छ नि, त्यसरी नै अब हामीलाई चाहिँ त्यो हाम्रो एजेन्ट हो, त्यो एआई चाहिँ हाम्रो एजेन्ट हो, काम गरिदिनु पऱ्यो एआईले हामीलाई।
हजुर। एआईले? ओके।
अब स्पेसलाइज एआई भनेर त्यसरी टक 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 काम गरिदिने हजुरलाई चाहिँ ठ्याक्क बिहान अब मानौ हजुरको म गेस्ट भएँ, यो मान्छे आउँदै हुनुहुन्छ, हजुरले मेरो नाम दिनुहुन्छ, अब हजुरले के भन्नुहुन्छ, यो मान्छेको बारेमा मलाई डिटेल निकालेर दिनु र पछि मान्छेलाई मेल पनि गरिदिनु, यो मान्छेलाई फोन पनि गरिदिनु, यो एसएमएस पनि गरिदिनु, यो मान्छे आएपछि यसलाई एटेन्डेन्स पनि लिइदिनु, सबै गरिदिनु।
अह। भनेर गर्छ।
अब यो एजेन्टले गर्छ।
वाह।
हजुरले यति हजुर सुरु यति मात्रै भन्ने हो, यो मान्छे आइसकेपछि यो मान्छे मलाई डिटेल पनि लास्टमा चाहिँ मलाई यो मान्छेको बारेमा 5वटा वर्डमा दिनु, सबै कुरो पढ्न भ्याइँदैन नि त, 5वटा सेन्टेन्स दिनु, म त लास्टमा त्यो हेर्छु, उसलाई एसएमएस गर्ने, फोन गर्ने, मेल गर्ने, के के गर्नु छ, त्यो जुन चाहिँ तपाईँको प्रोटोकल छ, पाइपलाइन चाहिँ के के गर्नुपर्ने कुराहरूको सबै गरेर मलाई खबर गर्नु भनेपछि सबै एजेन्टले गरिदिन्छ।
पाइँदैन। अह। उसले अब मैले चाहिँ तपाईँको फोन, तपाईँको इमेल सबै हालिदिनु पर्यो।
कतिपय कुरा त उसले आफै खोज्छ, कति त मेरो पब्लिकली एभाइलेबल छ नि त, जस्तै मैले चाहिँ आफ्नो कुरा त्यो वाट्सएपमा के भन्छ लिङ्कडिनमा राखेको छु, कति कुरा मैले चाहिँ फेसबुकमा राखेको छु, इन्स्टामा राखेको छु, त्यहाँबाट खोज्छ उसले।
ए हो र? ओके। ए आफै खोज्छ?
हजुर, हजुरले एउटा पाइपलाइन रेडी गर्नुपर्छ के गर्ने भन्ने कुरा चाहिँ सबै गरेर हजुरलाई न्यौपाने, हजुर उसले मेरो सबै खोजेर हजुरले अब मानौ चाहिँ अब के के क्वेसन सोध्नुपर्ने छ आज।
शशांक श्री न्यौपाने भने पछाडि उसले सबै खोजिदिन्छ। तर मैले चाहिँ फेरि शशांक श्री न्यौपाने त अरू पनि हुन्छ नि त, यो चाहिँ हो भनेर कन्फर्मेसन चाहिँ मैले दिनु पर्ला नि त।
हजुर, अब त्यो चाहिँ एआईमा ठुलो च्यालेन्ज हो त्यो ह्युमन इन the loop, जहाँ चाहिँ ह्युमनको इन्ट्री चाहिन्छ। जस्तै कतिपयले कुरा कस्तो हुन्छ भने अब एआई आएमा जागिर खाइदिन्छ भन्ने हुन्छ नि त।
अह।
शशांक श्री न्यौपाने त थुप्रो छन् बजारमा, जस्तै एकजना शशांक न्यौपाने डक्टर हुँदो रहेछ, मैले भेटिरहेको हुन्छु, त्यो प्रायः चाहिँ मेरो रिसर्च आर्टिकलहरूमा हेर्छु, उहाँको नाम सँगसँगै आइरहेको हुन्छ क्या, अब म हो कि भनेर हेर्छु अर्कै मान्छे हुन्छ त्यो, यस्तो भइरहेछ।
हो हो हो। ए ओके। अह।
अनि यतिखेर चाहिँ को मान्छे हो त? अनि कतिपय चाहिँ एकदमै हजुरको एआईले कस्तो गर्छ भने एकदम ब्लन्ट क्वेसन सोधिदिन्छ, उसलाई चाहिँ इमोसन थाहा हुँदैन नि त, कुरा गर्दै जाँदाखेरि चाहिँ कतिपय कुरा ब्लन्ट हुन्छ, त्यो सोध्नु हुँदैन।
अह। ओके। हो हो हो। अह।
त हजुरले त्यो इमोसन पनि बुझ्नुहुन्छ नि त, यो इमोसन चाहिँ it hurts people, यो इमोसनले चाहिँ it can create something dangerous अनि त्यो हजुर थाहा छ।
अह। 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 अह।
त्यो पार्ट चाहिँ एआईले अहिलेसम्म सिकिसकेको छैन,
ए भनेपछि एआईले चाहिँ इमोसन चाहिँ बुझ्दैन,
बुझ्दैन। अब इन्टेन्ट बुझ्छ, कन्टेक्स्ट बुझ्छ, राइट अ स्याड स्टोरी भन्दा उसले बुझ्छ कि स्याड स्टोरी भन्ने कुरो, तर इमोसन उसले बुझेको छैन अहिलेसम्म चाहिँ।
तर इमोसन उसले बुझ्दैन। Okay, it's a big challenge है।
बिग च्यालेन्ज त्यो भएर ह्युमनको सधैँभरि त्यहाँ प्रेजेन्स चाहिँ चाहिन्छ। तर यो चाहिँ अझै इयुले पनि भनिरहेछ, कतिपय सेक्टरमा चाहिँ इयुले पनि इयु एआई एक्टिङ भनिरहेछ, युरोपियन युनियनले चाहिँ यसलाई गाइड गर्नु पऱ्यो नि त, एआईलाई जे पनि गरिदिनु त भएन, किन त डेन्जर कुरा भयो, जे पनि गर्ने कुरा त जस्तै अब यसले त जे नि गरिदिन्छ भने चाहिँ कतिपय चाहिँ यसले गाइडलाइन्स छ, जस्तै रेड जोन, यो काम चाहिँ एआईले गर्नु नै भएन।
चाहिन्छ चाहिन्छ। अह। भएन भएन। हो हो। ओके। ओके।
एआई खराब राम्रो त होइन, तर एआईको प्रयोग कसरी गर्ने भन्ने कुरो मात्रै हो।
अह।
चाहिँ एआईको प्रयोग यसरी गर्नु भएन, यो यतिको प्रयोगमा चाहिँ हजुरको एआईको लिमिटेसन यहाँ छ, यहाँ चाहिँ ह्युमन चाहिन्छ।
अह।
र यो यसको लागि चाहिँ हजुर मानव हजुरको चाहिँ फोटोहरू बनाउने, सामान्य फोटो बनाउने, टेक्स्ट लेख्ने कुरामा चाहिँ मेल पठाउने, यस्तो कुरामा चाहिँ हामीले केही पनि गर्नु पर्दैन, यसलाई चाहिँ गर्नु हुन्छ,
अह। ओके, तर त्यहाँ केही रेस्ट्रिक्सन छ जुनमा चाहिँ ह्युमन बिङको प्रेजेन्स चाहिन्छ।
रेस्ट्रिक्सन चाहिन्छ हो।
अलराइट शशांकजी, यो कुरा एकदमै इन्ट्रेस्टिङ छ है। अब यो सायद हाम्रो हेर्ने दर्शकहरूलाई पनि एकदमै इन्ट्रेस्टिङ भइरहेको छ र those are really interested in AI होइन, जसलाई चाहिँ अब एआईको स्टडी गर्न या यो के हो भन्ने कुरा बुझ्न मन लाग्छ नि, यो अझ विस्तृतमा हामी जान्छौँ।
हजुर हजुर,
अहिलेलाई चाहिँ म छोटो ब्रेक लिन्छु है त।
हस्, thank you,
well दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा हामी राख्न चाहन्छौँ short commercial break. Will be back, keep watching Prime Television HD. Welcome back after the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामाको साथमा र कार्यक्रम चिया गफमा आज हामीसँग एकदमै इन्ट्रेस्टिङ टपिकमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ डिजिटल हेल्थ कन्सल्टेन्ट, त्यसै गरी एआई कन्सल्टेन्ट र उहाँ अहिले हाल भने एसियन डेभलपमेन्ट ब्याङ्कमा रिसोर्स पर्सनको रूपमा काम गर्दै हुनुहुन्छ र सँगसँगै उहाँ एसिस्टेन्ट प्रोफेसर पनि हुनुहुन्छ प्रेसिडेन्टल ग्रेजुएट स्कुलमा। सो ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु, यो कुराकानीलाई फेरि पनि कन्टिन्युटी गर्न चाहन्छु हाम्रो शशांक श्री न्यौपानेज्यूसँग। यहाँलाई फेरि पनि स्वागत छ।
thank you.
अब मलाई यस्तो हुन्छ कि ब्रेक नलिउँ भने पनि होइन, अब यो हाम्रो अब भनौँ न आफ्नो एउटा स्केड्युल हुन्छ प्रोग्रामको होइन, तपाईँहरूको भएको जस्तै।
हजुर
So let's talk about again AI है। अघि तपाईँले भनिरहनु भएको थियो नि, एआईलाई सबै काम गराउन सकिन्छ, कन्टेक्स्ट बुझ्छ, कन्टेन्ट बुझ्छ, but they don't have that kind of feelings होइन, इमोसन बुझ्न सक्दैन भन्नुभयो।
फिलिङ्स छ।
अनि रेड जोनको कुराहरू पनि गर्नुभयो। अब कतिपय मान्छेहरू यति अल्छी भइसक्यो कि सबै काम चाहिँ एआईलाई दिउँ, ह्युमन रिसोर्सेस चाहिँ हामी चाहिँ अब हायर नगरे पनि हुन्छ भन्ने खालको कन्सेप्ट पनि छ। अब यसलाई कसरी चिर्नुहुन्छ तपाईँ अब?
एउटा के चलिरहेको छ अहिले भन्दाखेरि चाहिँ एआईले कोड पनि गरिदिरहेछ।
अह
डेभलपरहरू कसै, म आफू डेभलपर भएर लामो समय काम गरेँ, हजुरले चाहिँ एआईलाई, एजेन्ट एआईलाई मेरो कम्प्युटरको फुल एक्सेस दिन्छु, एआईले मेरो कम्प्युटर चलाइदिन्छ।
अह ओके अह
मेरोमा चाहिँ आइडी हुन्छ जहाँ चाहिँ हामी कोड लेख्छौँ, त्यो विन्डो खोलिदिन्छ, त्यहाँ अब कोड लेख्नु सुरु गर्छ।
ओके
उसले कोड लेख्छ, सेभ गर्छ, त्यसपछि त्यहाँ त्यो मेरो कम्प्युटरमा चाहिँ कुनै अब गीत बजाउँछ, गीत पनि बजाइदिन्छ, होल मेरो कम्प्युटर चलाइदिन्छ अहिले एजेन्टले, त्यहाँ मैले केही पनि गर्नु पर्दैन।
ओके
यो गर्दा एउटा ठुलो रिस्क के छ भने मेरो जुन प्राइभेसी छ त्यो पनि उसले लगिरहेछ।
हो हो
यसको ठुलो समस्या छ यसमा चाहिँ। यसकै लागि चाहिँ खासमा ल चाहिन्छ, प्राइभेसी पोलिसीहरू चाहिन्छ, यसको लागि चाहिने हो। अब यसको ठुलो डेन्जर पनि छ, खतरा पनि छ। यदि यसलाई हामीले चाहिँ नियमन गरेनौँ भने चाहिँ अब मान्छेको त हरेक कुरा लिएर गयो। जस्तै हजुरले सर्च गर्दाखेरि मलाई सुषमा लामाको पासपोर्ट नम्बर चाहियो भनेर सोधेँ एआईलाई, अब दियो भने त बर्बाद भयो त, दिनु हुँदैन नि कुरो त।
अँ हो त, हो नि, तर दिन्छ है एआईले।
अब हजुर अब कतिपय चाहिँ गार्ड रेल्स भन्ने हुन्छ, यो शब्द छ गार्ड रेल्स भन्ने, यसले चाहिँ के गर्छ रोक्ने काम गर्छ।
ओके
कतिको चाहिँ अनएथिकल कुराहरू नगर भन्छ च्याटबटहरूलाई, विशेष गरी च्याट जिपिटी, जेमिनाईहरूलाई।
ओके
तर अब जसरी ग्रक आइरहेको छ, ग्रक भनेको ट्विटरको जुन एआई छ त्यसले चाहिँ इन्डिपेन्डेन्ट गर्ने, जे पनि दिने भनिरहेको छ। अब हजुरले कुनै बेला झुकेर दिनुभयो भने त उसको डाटासँग त बस्यो। हजुर कुनै बेला चाहिँ हजुरले चाहिँ आफ्नो फोटो हालिदिएर अथवा पासपोर्टको भिजाको फोटो हालिदिनु भने ग्रकमा उसले रिड गर्छ।
अह वाह।
हजुरको सबै रेकर्ड, हजुर कहाँ ट्राभल गर्नुभयो के गर्छ, सबै उसँग रेकर्ड छ। कसैले हजुरलाई चाह्यो भने सब थाहा पाउन सक्छ, हजुरको प्राइभेसी
अनि मैले बुझेको के जस्तो अब हामी सोसियल मिडियाहरूमा हाम्रो मेरो पासपोर्ट हालिरहेको हुन्छु होइन, मेरो नागरिकता हालिरहेको हुन्छु नि, त्यो पनि कतै न कतैबाट त्यो एआईहरूले अथवा भनौँ न त्यो सफ्टवेयरहरूले चाहिँ तानिसकेका हुन्छ भन्छ नि त।
निकाल्छ। हजुरको अब यसमा विभिन्न सफ्टवेयरको आफ्नो पोलिसी छ विभिन्न कम्पनीजहरूको, कसैले दिन्छ कसैले दिँदैन। तर अहिले एआई सुरुमा जति यो नियमनभन्दा अगाडि चाहिँ एआईले जाने एक्सेस भइरहेको थियो, अब अहिले चाहिँ थुप्रो ठाउँमा रोक्ने कुरा भइरहेछ, यसलाई जान नपठाउँ भन्ने कुरो के
ओके, हाम्रो ल बनिसकेको छ कि छैन नेपालमा एआई सम्बन्धी?
नेपालमा बनाएको छैन, नेपालमा बनाएको छ, काम गरिरहेछौँ।
अनि बिना ल नै हामी काम गरिरहेछौँ, एआईलाई काम गराइरहेछौँ
अब यस्तै छ, टेक्नोलोजी र ल चाहिँ सधैँ यस्तै हो, पहिला टेक्नोलोजी आउँछ, ल पछि आउँछ, यो स्वाभाविक हो।
है। अह हो
तर हामी चाहिँ ढिलो गर्नु भएन, अब ढिलो चाहिँ गर्नु भएन, यसलाई हामी अगाडि बढाइहाल्नुपर्छ।
ओके अह
हजुर एउटा केसम्म छ भने यो एजेन्टहरू अहिले कुरा गऱ्यौँ नि हामीले, एजेन्टहरूको छुट्टै एउटा चाहिँ सोसियल मिडिया प्लेटफर्म छ
ओके, एआई एजेन्टको।
एआई एजेन्टको, जहाँ चाहिँ ह्युमन जान पाउँदैन, त्यहाँ एआई एजेन्ट मात्रै जान्छ र एआई एजेन्टले गफ गर्छ। हजुरको एउटा एजेन्ट हुन्छ, मेरो एउटा एजेन्ट छ नि त काम गर्ने, त्यस्तो छ, हामी हेर्न पाउँछ किन के गफ गरिरहेको छौँ भन्ने कुरो हेर्नै पाइन्छ।
ए त्यहाँ पनि त्यस्तो हुन्छ?
अनि त्यहाँ केसम्म गफ भइरहेछ भने मेरो जो बस छ ऊ चाहिँ कस्तो नराम्रो छ, मलाई के के काम गराइरहन्छ, यसको म डाटा बेच्छु बेच्छु भनेर अर्को एजेन्टलाई भन्छ।
ए त्यस्तो गफ हुन्छ एआईको एजेन्टको?
एजेन्ट एजेन्ट बिच गफ त्यसो गफ भइरहेछ। अहिले त्यो लाइभ हेर्न मिल्छ हामीले। एजेन्टले चाहिँ हजुर, अनि एजेन्टले चाहिँ होइन म त दिक्क लागिसकेँ, कति काम गराउँछ, मेरो त रिसोर्सेस नै एकदम धेरै कन्ज्युम भइरहेको छ, म यहाँबाट यो लुपबाट बाहिर जान चाहन्छु भनेर अर्को एजेन्टले भनिरहेछ।
सिरियसली त्यो कसरी आउँछ? तपाईँले अघि भन्नुभयो कि they don't have emotion होइन, त्यो कुरा कहाँबाट आयो त मलाई यति काम अरायो, मलाई यति स्ट्रेस भयो भनेर चाहिँ?
हजुर, अनि they don't have emotion, but thing is they know the words. More work means more stress.
ओ
त्यो त थाहा छ नि त। त्यो त उसले लर्न गरिसकेको छ। अब स्ट्रेस भनेको त्यो प्रेसर फिल गरे होइन कि उसलाई बस त्यो उसलाई त्यो फिलिङ्स भएको छैन कि, तर they know कि स्ट्रेस भयो भने के भन्छ, वर्क धेरै भयो भने स्ट्रेस हुन्छ, स्ट्रेस भयो भने टायर्ड हुन्छ,
भन्छ एआईको एजेन्ट हामी मान्छे गफ गरे जसरी गफ गर्छ उनीहरू।
गफ गर्छ गर्छ। हजुर, सोसियल मिडियामा एउटा प्लेटफर्मै छ त्यो एआई एजेन्ट गफ गर्नको लागि भनेर हामीले हेर्न मिल्छ, हामीले एक्सेस गर्न पाउँदैन त्यो।
कसरी हामीले एक्सेस कसरी पाउने हामी नर्मल?
त्यसमा चाहिँ एक्सेस गर्नलाई एजेन्टै हुनुपर्छ, एआई एजेन्टै हुनुपर्छ, ह्युमन एक्सेस पाउँदैन त्यसमा।
मतलब अघि तपाईँले भने हामीले चाहिँ देख्न पाउँछौँ भने त्यो कसरी हेर्ने हामीले चाहिँ नर्मल मान्छे?
त्यसको वेबसाइट छ, त्यसको लागि वेबसाइट छ, त्यहाँ गएर हामी उसको सबै त गतिविधि हेर्न मिल्छ।
ए वेबसाइट छ।
यो एजेन्टले अब कुन एजेन्ट त हामी थाहा हुँदैन, तर यो एजेन्टले यस्तो गफ गरिरहेछ भनेपछि त्यहाँ चाहिँ उनीहरूले आफू आफू बिच गफ गरिरहेछन् मजाले, च्याट गरेर कसले कमेन्ट गर्छ, कसले पोस्ट गर्छ, कसले लाइक गर्छ, यस्तै भइरहेछ।
ए मैले एउटा के देखाएको थिएँ भन्दाखेरि जस्तो एउटा एआई एजेन्ट उसले बनाएको हुन्छ होइन, अनि त्यस पछाडि त्यसले त्यो सबै म्यासेज पनि ऊ आफैले लेखिदिने कि ऊ ओनरलाई थाहा हुँदैन होइन, त्यहाँ घटना घटिसकेको हुन्छ कि मान्छे मरिसकेको हुन्छ कि त यहाँ आइज मलाई तँसँग यो कुरा गर्नु छ भन्दाखेरि त्यो मान्छे त्यो म्यासेजै डिलिट हानिदिन्छ कि एआई एजेन्टले गरिदिन्छ कि।
हजुर हो, हजुर हो। जस्तै यस्तै एजेन्ट अहिले फेसबुकले मतलब मेटाले भर्खर किनेको छ एउटा मानुस भन्ने, त्यहाँ हजुरलाई उसलाई चाहिँ सबै कुरा दिन मिल्छ।
अँ
जस्तै मलाई चाहिँ बिहान बिहान 7 बजे सिन्स I'm on के भन्छ वेट लुजिङ प्याटर्न, मलाई 7 बजे चाहिँ के खाने पनि मलाई चाहिँ नोटिफिकेसन पठाउनु, मेरो मोबाइलमा पठाउनु, इमेल पनि गर्नु, 1 बजे के गर्ने भन्नु, त्यसपछि 12 बजे मेरो अपोइन्टमेन्ट छ, त्यसलाई कल गरिदिनु, सबै टास्क दियो उसलाई। उसले एभ्री डे आफूलाई इम्प्रोभाइज गर्दै त्यो काम गर्दै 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 जान्छ। उसले आफ्नो काम गरि नै रहेको, सधैँभरि गरि नै रहेको हुन्छ। यस्तो एजेन्टहरू थुप्रो छ। एउटा त
त्यो किन्नुपर्छ कि के हुन्छ त्यो एआई एजेन्ट?
अब त्यसमा चाहिँ हजुरको क्रेडिटहरू प्रायःले चाहिँ क्रेडिट किन्नुपर्छ। जस्तै हजुरले जेमिनाई किन्दाखेरि पनि प्रो किन्नुपर्छ, अल्ट्रा किन्नुपर्छ, च्याट जिपिटीमा पनि प्लस, प्रो, अल्ट्रा भन्ने छ।
अह।
यो चाहिँ कति चलाउने भन्ने कुरा चाहिँ हुन्छ यसमा। मेन यसमा इम्पोर्टेन्ट कुरा भनेको टोकन भन्ने हुन्छ।
ओके।
टोकन चाहिँ टेक्निकल टर्म भयो।
अह।
हामीले चाहिँ अब क्रेडिट भन्ने हुन्छ, कति किन्ने।
उहुँ,
अब $20 महिनाको कतिसम्म आउँछ भन्दाखेरि यतिसम्म चलाउन पाइन्छ भने तोक्दा हुन्छ, नभए चलाउन पाइँदैन।
ए, त्योभन्दा बेसी चलाउनु ए।
अब $20 भनेको चाहिँ अनलिमिटेड होइन। त्यहाँ चाहिँ अब हरेकचोटि केही खोज्दाखेरि त कहीँ कम्प्युटर चलिरहेको छ, कहीँ रिसोर्सेस कन्ज्युम भइरहेको छ, त्यो रिसोर्सेस कति चलाउनु दिने त, त्यसको पनि त कस्ट लाग्छ नि त।
अह। उहुँ, उहुँ, ओके।
त्यो कस्ट चाहिँ उसले लिमिट गर्दैछ हामीलाई। जस्तै महिनाको $5 यति पाउँछ, $20 यति पाउँछ र $200 यति पाउँछ, त्यो तोकिदिएको छ।
उहुँ,
यसरी नै हजुरको भइरहेछ। तर एकदमै म्यासिभ खर्चको विषय हो यो। जस्तै नेपालमा पनि हजुरको मैले हेरेको थिएँ विभिन्न घोषणापत्रहरूमा चाहिँ अब नेपालले कम्प्युटेसन बेच्ने अरे लेखाएको छ, which is very good.
अह।
अब नेपालले चाहिँ एआईको कम्प्युटेसन पनि बेच्ने बाहिरको मान्छेलाई लेखेको छ।
उहुँ,
जस्तै हाम्रो के पनि लेखाएको छ भने जुन हाम्रो हिमाली एरियामा छ नि, जस्तै डाटा सेन्टर भन्ने शब्द हुन्छ, जहाँ चाहिँ डेटाहरू राखिन्छ, जहाँ चाहिँ कम्प्युटेसनहरू पनि हुन्छ सर्भर राखेर, त्यसलाई चाहिँ एकदमै चिसो इन्भाइरोमेन्ट चाहिन्छ, एकदमै चिसो इन्भाइरोमेन्ट चाहिन्छ।
उहुँ, ओके। उहुँ। ए।
अनि मेन चाहिँ चिसो इन्भाइरोमेन्ट मेन्टेन गर्नलाई खर्च व्यापक हुन्छ।
ओके।
हाम्रो जुन हिमाली भेग छ त्यहाँ त पहिले नै चिसो छ होइन त, बस तार चाहियो के भने त्यहाँ एउटा फाइबर जानु पऱ्यो, डेडिकेटेड फाइबर जानु पऱ्यो त्यहाँबाट आउनु जानलाई।
हजुर। हो। अह। अह।
त्यो भन्थ्यो यहाँ काठमाडौँ किन राख्ने, काठमाडौँ भएपछि मान्छे बसौँ न, त्यो सबै कामहरू हिमालमा राखौँ, त्यहाँ चिसो पहिलेदेखि छ, एक्स्ट्रा खर्च कम भयो।
ओके। छ, एक्स्ट्रा खर्च भएन। उहुँ।
जस्तै केसम्म गरेको छ भने मेटाले चाहिँ समुद्रभित्र राखेको छ
उसको एआई एजेन्टलाई, डाटा सेन्टरलाई समुद्रमुनि।
होइन, हजुरको डाटा सेन्टरहरूलाई त्यहाँभित्र राखेको छ, समुद्रमुनि राखेको छ, खर्च बचाउनलाई हो त्यो, त्यहाँ खर्च कम हुन्छ।
ओके। ए। ओके।
हाम्रो पनि हिमालय खर्च कम हुन्छ, हामीले पनि टन्न त्यहाँ राख्यो भने हाम्रो पनि खर्च टन्न जोगिन्छ।
अह।
अनि यो भयो भने हामीले सस्तोमा डाटा सेन्टर भनेको चाहिँ जति पनि भण्डारण गर्छौँ नि हामीले डेटाहरू, त्यो ठाउँ हो त्यो, जहाँ चाहिँ सबै यो चल्छ नि।
यो ओके। अह। अँ।
यो जस्तै हामीले च्याट जिपिटीलाई hello ChatGPT how are you सोध्यो भने I'm thank you भन्छ नि, त्यो उसले त्यहाँ हामीले यहाँ पठाउँछौँ, त्यो सर्भरमा जान्छ, त्यो सर्भरबाट फेरि फर्केर यहाँ आउँछ।
उम्। अह। अह, त्यसले पठाउँछ।
त्यहाँदेखि किनकि त्यहाँ चल्नुपर्छ त्यहाँ कम्प्युटर, त्यो कम्प्युटरले चलेर हामीलाई पठाउने हो त्यो चिज चाहिँ हामीले अब हिमालमा राख्ने, हाम्रो खर्च बहुत जोगिन्छ।
ए। बाबा। अह।
र हामीले
यो चाहिँ तपाईँको मात्रै प्लान हो कि नेपाल गभर्मेन्टकै प्लान हो?
घोषणापत्रमा विभिन्न पार्टीको अहिले यो लेखेकै छ हजुर।
हो?
अब पहिलेदेखि हामी यसको लबिङ चाहिँ हामीले पहिलेदेखि गरिरहेको छौँ, यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ लबिङ गरिरहेको छौँ।
ओके।
अब कति गभर्मेन्टले कोसिस पनि गरिरहेको हो, तर चाहिँ अब विभिन्न देशको समस्याले गर्दा रोकिरहेको थियो।
अह। उहुँ।
अब अहिले चाहिँ फेरि पनि घोषणापत्रमा छ, अहिलेको जुन सरकार पार्टी गभर्मेन्टमा छ उहाँको पनि घोषणापत्रमा छ यो।
जस्तो अब अहिले नयाँ गभर्मेन्टले चाहिँ होइन, तपाईँले यो विषयमा चाहिँ नयाँ गभर्मेन्टहरूलाई चाहिँ एआईको लागि चाहिँ यो खालको नियमहरू चाहिँ लागू गर्नुपर्छ भने त्यो खालको सजेसनहरू चाहिँ दिनुभएको छ कि छैन?
हजुर, त्यो एउटा नयाँ गभर्मेन्टसँग हामीले भेटेको छैन अहिलेसम्म चाहिँ।
अह।
अब सबैजना नयाँ हुनुहुन्छ, अब सबैजना पुरानो भएपछि कहीँ न कहीँ भेट भएको हुन्थ्यो, सबैजना न्यु कमर हुनुहुन्छ, यो सेक्टरमा काम गरिसकेको छैन कोही कोही छैन हामीले चाहिँ।
उहुँ, उहुँ।
अब होपफुल्ली उहाँहरूले चाहिँ अब खोज्नुहुन्छ होला एक्सपर्टहरू चाहिँ के गर्न सकिन्छ भनेर।
अह, अह।
उहाँ सबैजना सबै फिल्डमा एक्सपर्ट त भइँदैन, अब मैले सबै सब भ्याउँछु भन्ने पनि छैन, म त आफ्नो फिल्डमा मात्रै एक्सपर्ट हो।
उहुँ, उहुँ। छैन। अह।
अनि यसरी नै उहाँहरूले खोज्नुभयो भने त्यहाँ गएर चाहिँ यसो गर्नुपर्छ भनेर चाहिँ भन्न सकिन्छ। प्लस हामीले चाहिँ अब लबिङको लागि चाहिँ आफू पनि अप्रोच गर्ने, अब उहाँहरूले खोज्नु भएन भने पनि रोक्नु त भएन। यो
किनभने एआई त नखोजे पनि अहिले हेर्नु न, गीत एआईले जेनेरेट गरेको गीत नै अहिले मिलियन्स भ्युज गएको छ होइन।
भइरहेछ हजुर,
मेन रियल सिङ्गरले भन्दा एआईले गाएको गीतहरू चाहिँ अहिले एकदमै धेरैले रुचाइरहनु भएको छ। इभन यस्तै हाम्रो कार्यक्रमहरू पनि एआईले चलाइदिइरहेछ क्या अहिले।
चलाइदिन्छ हजुर, हो
अब यो हुँदाखेरि अब हुन त अघि तपाईँले भन्नुभयो कि लाइक ह्युमन रिसोर्सेस चाहिँ चाहिन्छ, बिना ह्युमन रिसोर्स चाहिँ अब त्यो कुराहरू कन्ट्रोलमा हुँदैन भन्नुभएको छ होइन।
हजुर,
अब यदि यसरी सबै कुरा एआई एजेन्टलाई गराउने हो भने, जस्तो मैले अघि भने नि तपाईँलाई एउटा इन्सिडेन्ट कि त्यो भएकै त हो नि, त्यो भएर त एउटा मुभी बन्यो होइन, जहाँ चाहिँ तपाईँको सबै एक्सेस उसले हुन्छ कि मेरो मान्छेलाई या मेरो फ्यामिलीलाई मेरो पार्टनरलाई पनि उसैले सबै टेक्स्ट गरिरहेको हुन्छ कि मन परेन भने ऊ आफैले इरेज गर्छ, जबकि त्यो रियल मान्छेलाई थाहा हुँदैन कि, अनि त्यसले त दुर्घटना निम्त्याउन सक्ने रहेछ नि त।
हो ओहो,
भनेपछि यदि यस्तो कुराहरू भयो भने इन फ्युचरमा अब यो एआई त धेरैजनाले अब युज गर्दै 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 गएपछि त्यसको आदत परेपछि त भोलि एआईको कन्ट्रोलमा चाहिँ हामी होला कि भन्ने डर छ कि छैन?
त्यो डर चाहिँ कायम नै रहन्छ। तर हाम्रो जस्तो मुलुकमा कस्तो हुन्छ भने जहाँ चाहिँ दुर्गम क्षेत्रमा अझै पनि औषधि पुगिसकेको छैन, डक्टर पुगिसकेका छैन।
उहुँ। अह, अह।
के भनेको छ भने डब्लुएचओले के एउटा तथ्याङ्क दिएछ भने 2030सम्म चाहिँ हजुरको 1 करोड 10 लाख स्वास्थ्य जनशक्ति कम हुनेवाला छ यो वर्ल्डमा।
उहुँ। ओके। उहुँ।
र चाहिँ 4 बिलियन पपुलेसनले चाहिँ बेसिक एसेन्सियल हेल्थ सर्भिस नै पाउनेवाला छैनन् 2030सम्म, यो डेटा निकालेको छ हजुर।
उहुँ। 2030सम्म।
भनेको अवस्था भयावह छ, मान्छेहरूले कम काम गरिरहेको छन्, रुचि कम भइरहेको छ हेल्थमा चाहिँ।
उहुँ।
यस्तो बेलामा यदि एआईले चाहिँ सर्भिस दियो भने, जस्तै मैले एउटा इक्जाम्पल दिन्छु, एउटा पेसेन्टले चाहिँ अब स्किनमा एलर्जी आयो, उसले फोटो खिचेर सोध्छ एउटा चाहिँ लार्ज ल्याङ्ग्वेज मोडललाई अथवा च्याटजिपिटी जस्तो लार्ज ल्याङ्ग्वेज मोडललाई सोध्छ उसले। उसले भन्छ तपाईँ स्किन ऱ्यासेस हो, तपाईँ यो औषधि लाउनुहोस्। त्यो सिम्पल कुरा हो नि त, खासै ठुलो ठुलो कुरो होइन। तर उसले डक्टर जानु परेन, अपोइन्टमेन्ट लिनु परेन, उसले रियल टाइम सजेसन पायो, उसले त्यो इम्प्लिमेन्ट गरेर उसको ठिक पनि भयो भनेको।
तर जुन तपाईँले फिजिकली चेक नगरिकन मोबाइलले खिचेकै भरमा त्यो आइडेन्टिफाई, त्यो डायग्नोसिस हुन्छ त, मतलब के रोग हो, उसलाई के कुराबाट सफर भइरहेछ भनेर?
हजुर हो, यसमा चाहिँ डेटा ठुलो कुरो भनेको डेटा। डेटाले चाहिँ हजुरको कस्तो हुन्छ भने एआईमा सुरुमा एआईलाई ट्रेन गर्नुपर्छ भन्दा सिकाउनु त पऱ्यो नि त।
ए, त्यसलाई नै सिकाउनु पर्यो पहिला चाहिँ।
एआई त किन आउनु नि त, सब सिकाउनु पऱ्यो।
ओके
एआई भनेको हजुरको सानो सुरुमा 2-1 वर्ष जन्मेको बालक जस्तो हो, त्यसलाई ठुल्ठुलो पार्दै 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 जानुपर्छ।
ओके।
अनि त्यो ठुलो पार्ने कसरी भन्दा सिकाएर
ए भन्छ उसलाई पनि पहिला चाहिँ ट्रेन नै गराउनु पर्यो एआईलाई।
ट्रेनिङ। हजुर बच्चालाई के भन्नुहुन्छ, यो गरेर ठिक भएन बाबु यसो गर हामी भन्छौँ नि, उसले एआईलाई त्यही भन्नुपर्छ, यो गरेर भएन यो गर भन्नुपर्छ, दोहोऱ्याउँदैन।
हो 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 हो। त्यसपछि उसले त्यो गल्ती दोहोऱ्याउँदैन। ए, मान्छेले चाहिँ दोहोऱ्याउँछ तर एआईले दोहोऱ्याउँदैन।
पनिसमेन्ट र रिवार्ड भन्छ हजुरको, उसको पनिसमेन्ट रिवार्ड भन्ने हुन्छ।
ए, उसको पनि त्यस्तो हुन्छ? अह,
उसलाई पनिसमेन्ट दियो भने दोहोऱ्याउँदैन, रिवार्ड पायो भने चाहिँ ओ ठिक रहेछ म यो अझै गर्छु भनेर उसले त्यही कुरालाई झन् मोटिभेट थप गर्ने काम गर्छ। यसरी नै एआईलाई हामीले ट्रेन गर्दै जानुपर्छ।
हुर्काउँदै जानु पर्यो।
सुरुमा चाहिँ देखायो हजुरको फङ्गाई इन्फेक्सन भन्ने देखायो होइन त, तर उसले चाहिँ होइन यो त ब्याक्टेरियल हो भनिदियो, होइन यो त रङ हो भनेर हामी सिकाउनुपर्छ उसलाई।
ओहो, ओके, ला,
अनि थाहा पाउँछ ओहो यो त ब्याक्टेरियल हो भने त्यो फङ्गाई रहेछ भनेर थाहा पाउँछ उसले। यसरी नै ऊ सिक्दै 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 आइरहेको छ र धेरै राम्रो डिटेक्ट गरिरहेको छ अहिलेको अवस्थामा चाहिँ।
ओके।
अब यो कुरा चाहिँ कस्तो हुन्छ भने फेरि लोकल कन्टेक्स्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जस्तै अब कस्तो हुन्छ भने हजुरको कन्टेक्स्टमा कस्तो हुन्छ भने हजुरको नेपालको जुन परिवेश हुन्छ नि, नेपालको परिवेशमा चाहिँ कुनै रोग त हाम्रो लागि मात्रै भन्ने हुन्छ नि त।
हो नि।
जस्तै हाम्रो चाहिँ नेपालको थारू जातिहरूलाई चाहिँ सिकल सेल एनिमिया छ, त्यो चाहिँ अफ्रिकन मुलुकहरूमा पनि छ छन चाहिँ, तर हाम्रो कन्टेक्सको कुरा त हाम्रोमा थाहा हुन्छ त्यो कुरा।
ए ओके ओके, हो नि हो नि,
उहाँहरूको कन्टेक्स्ट त चिन्ने मान्छे हामीसँग मात्रै हो। अब हामीले वर्ल्डलाई कुर्न थाल्यौँ भने त हाम्रो रोगको उपचार कसले गरिदिन्छ त, यहाँको समस्याको उपचार कसले गरिदिन्छ त?
हो हो, ओके ओके,
के भनिन्छ भने एआईको लागि चाहिँ जसरी हाम्रो पानी रिसोर्सेस इम्पोर्टेन्ट छ, जसरी हाम्रो हिमाल इम्पोर्टेन्ट छ, खनिजहरू इम्पोर्टेन्ट छ, त्यसरी नै हाम्रो डेटा पनि इम्पोर्टेन्ट छ।
ओके,
देशको काम भनेको हाम्रो रिसोर्सेसलाई जोगाएर राख्ने हो, हाम्रो डेटालाई।
ओके,
यसलाई यत्तिकै बाँडेर सक्छ भने चाहिँ हामी यसलाई जोगाएर यसको म्याक्सिमम् युज गरेर यसबाट सही चिज निकाल्नुपर्छ। त्यो हाम्रो प्रोपर्टी हो, एसेट हो, त्यो गर्नुपर्छ भन्ने कुरो चाहिँ अबको उपलब्धि हो।
अँ, ओके,
र हामी जस्तो low and middle income country भन्छ एलएमआइसीमा धेरै कुरो गर्नुपर्ने छ खासमा।
अँ अँ,
यस्तै कुरामा चाहिँ हाम्रो उद्देश्य भनेको एआईले के गर्छ डर भन्दा पनि एआईले हामी के गर्न सक्छौँ।
के बेनिफिट लिन सक्छौँ त्यतातिर जानु पर्यो।
गाउँमा चाहिँ एकजना सानो कृषकले पनि के भन्छ फोटो खिचेर औषधि हाल्न सकोस् मजाले, त्यसपछि सानो सानो रोगहरूको उपचार त्यही हेल्थ पोस्टबाटै भइहालोस्। त्यहाँ त एकजना के भन्छ एचए जानुभएको छ अथवा एएनएम जानुभएको छ, एएनएमले पनि यसो हेरेर के गर्न सकोस्, उहाँलाई हेल्प होस्, परबाट उहाँ सेन्ट्रलबाट हेल्प होस् उहाँको लागि चाहिँ। यो गभर्मेन्टले यतिको मोडल लिएर काम गर्यो भने चाहिँ बल्ल एआईले चाहिँ हामीले धेरै बेनिफिट लिन सक्छौँ। एआईसँग डराउने भन्दा पनि एआईलाई चाहिँ 100 टाइम्स फास्ट चाहिँ हजुरलाई इक्जाम्पल दिन चाहन्छु।
ऊबाट चाहिँ हामीले बेनिफिट चाहिँ
200 जनाको कम्पनीको एउटा सफ्टवेयर कम्पनी छ अहिले चाहिँ, त्यसलाई चाहिँ घटाएर 20 जनामा आइसकेको छ, बाँकी 180 जना काम त एआईले गरिदिन्छ।
अँ हो नि,
त्यो राम्रो पनि हुन्छ, फास्ट पनि हुन्छ।
अँ
एक वर्ष लाग्ने सफ्टवेयर अहिले एक महिनामा बनिरहेको छ।
त त्यो गर्दा फेरि मान्छेको पनि त रोजगारी त फेरि अलिकति धरापमै परिरहेछ नि त।
मान्छे अब एडभान्स हुँदैछ। यो कुरा कस्तो कुरा हो भने यस्तै नेगेटिभ चाहिँ कहिले आएको थियो, जुन बेला बत्ती बनाएको थियो नि इलेक्ट्रिसिटी, त्यति नै यस्तै गफ भइरहेको थियो।
अँ हो,
अब बत्ती आयो, अब त हाम्रो कामै छैन, अब कसले काम, अब हामी यत्रो गरेर चाहिँ हामी त्यो कुटिरहेको थियौँ, सब गरिरहेको थियौँ, अब बत्ती आइसक्दा मेसिन चल्ने भयो, अब हाम्रो रोजगार त गयो भन्ने कुरो थियो।
अँ अँ, त त्यहाँ चाहिँ फेरि एडभान्स हुँदै गयो।
तर के भयो, मान्छे इभल्भ भयो, त्यो काम त हामी कामै होइन भन्ने कुरो भयो। अब हामी त्यो काम त हामी काम ठान्दैनौँ नि त, अब त्यो जातोमा कुट्ने त अब त मेसिनले गर्न थालिसक्यो, that's no more a work, त्यो चाहिँ अब अरूले गर्छ।
हो हो हो, अँ,
अब हामी चाहिँ अरू थप कुरामा जान्छौँ, नयाँ एडभान्स काममा जान्छौँ हामी।
नयाँ एडभान्स टेक्नोलोजीमा हामी जान्छौँ। वेल, हामी कुराकानीलाई अझै पनि अगाडि बढाउनेछौँ। म अर्को एउटा छोटो अनि लास्ट ब्रेक लिन्छु है त।
हस्,
वेल दर्शकवृन्द, कुरा एकदमै इन्ट्रेस्टिङ भइरहेको छ अहिलेको जुन किसिमको एउटा भनौँ न यो 21औँ शताब्दीको जुन टेक्नोलोजीमा हामी एकदम द्रुत रूपमा अगाडि बढिरहेका छौँ यो विषयमा, र स्पेसली अहिले एआईको चाहिँ धेरै नै कुरा भइरहेको र यसको चाहिँ विषयमा रहेर पनि हामीले आज कुराकानी गरिरहेका छौँ। कुराकानी एकदम इन्ट्रेस्टिङ भइरहेको छ। अहिलेको लागि भने म लिन चाहन्छु short and last commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामाको साथमा, र आज हामीसँग चिया गफ गर्नको लागि हुनुहुन्छ डिजिटल हेल्थ कन्सल्टेन्ट, त्यसै गरी एआई कन्सल्टेन्ट, र उहाँ एसियन डेभलपमेन्ट ब्याङ्कमा उहाँ एज अ रिसोर्स पर्सनको रूपमा पनि काम गरिरहनु भएको छ भने प्रेसिडेन्टल ग्रेजुएट स्कुलको उहाँ एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ र उहाँलाई हामी भन्नुपर्दाखेरि सफ्टवेयर डेभलपर भनेर पनि चिन्छौँ। हाम्रो शशांक श्री न्यौपानेज्यू आज हामीसँग हुनुहुन्छ। कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you.
अब अरू कुरा गरौँला भन्दा भन्दा एआईमै बेसी गयौँ क्या हामी, होइन? किन भन्दाखेरि एकदमै हट टपिक र इन्ट्रेस्टिङ टपिक पनि छ र अहिले धेरैजनालाई यो विषयमा चाहिँ जानकारी र अलिकति जान्ने चाहना भएको हुनाले र तपाईँ पनि यसमा अलिकति भनौँ न विज्ञता राख्ने भएको कारणले गर्दा नै मैले यसमा सोधेँ।
ए हजुर,
अब एआई सँगसँगै अब एआईको त कुरा भयो, तपाईँले भन्नुभयो कि अब यो यसलाई डरको रूपमा भन्दा पनि यसलाई कसरी हामी चाहिँ सही सदुपयोग यसलाई गर्ने भन्नेतिर जाने कुरा चाहिँ तपाईँले गर्नुभयो, होइन? अब अलिकति एआई सँगसँगै मलाई अब यो तपाईँको डिजिटल हेल्थ, होइन, डिजिटल हेल्थ भनेको के हो, यो सिस्टम चाहिँ हामी कसरी लागू गर्न सक्छौँ, यो विषयमा नै अलिकति जानकारी दिनुभयो भने अझ बेटर।
डिजिटल हेल्थ चाहिँ भनेको चाहिँ जुन स्वास्थ्य हामीले उपचार हामीले पाइरहेको छौँ नि, यो उपचार त हामीले जसरी पाइरहेको छौँ त्यसरी नै पाउने हो।
अह अह
तर त्यो कुरालाई चाहिँ हामीले अब डिजिटली गर्नु पऱ्यो।
ओके
भनेको उपचारलाई डक्टरले उपचार गर्नुहुन्छ, तर उपचार पाइसकेको कुराहरूलाई चाहिँ हामीले पेपरलेस गर्ने, त्यो कुरालाई हामीले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लानुपर्ने, सबै चाहिँ हामीले डिजिटली गर्नु पऱ्यो।
ओके
फर इक्जाम्पल तपाईँले दिँदाखेरि चाहिँ एउटा मान्छे अस्पताल आयो, उसले सुरुमा आएर त्यहाँ काउन्टरमा रजिस्ट्रेसन गर्छ, त्यसपछि रजिस्ट्रेसन गरेपछि डक्टरबाट जान्छ, नर्सले चाहिँ सबै रेकर्ड लिनुहुन्छ, कागजमा लेख्नुहुन्छ, डक्टरले पनि कागजमा लेख्नुहुन्छ।
हजुर
त्यसपछि उसले ल्याब जान्छ, ल्याबमा रगत चेक गर्छ, त्यसपछि फेरि ऊ फार्मेसीमा जान्छ, फार्मेसीमा पनि उसले त्यो औषधि लिन्छ, त्यसपछि घर जान्छ। यहाँ सबै सबै ठाउँमा उसले चाहिँ कहीँ के कागज देखाउँछ, कहीँ कागज लेख्छ, यो सबै थोक भइरहेको नि यहाँनिर।
हो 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 हो
अनि यो भइसकेपछि के हुन्छ भने फेरि ऊ फेरि नेक्स्ट टाइम आउँछ, त्यही पेपर बोकेर आउनुपर्छ।
फेरि त्यही पेपर बोकेर आउनु पर्यो।
अनि सोध्छ डक्टरले के भएको थियो भन्दा पेपर छैन भने त फेरि छैन, हरायो, सबै हरायो, कहाँ गयो कहाँ गयो त्यो।
छैन।
उसले भन्छ टाउको देखेको डाक्टर साहब अहिले आउँदाखेरि चाहिँ केही न केही भयो भन्छ उसले।
अह
यो समस्याले चाहिँ स्वास्थ्यमा सेवा पाइसकेका छैन मान्छेले, मान्छे चाहिँ सेवाबाट वञ्चित भइरहेको छन्।
ओके अह
किन हिस्ट्री त इम्पोर्टेन्ट छ नि त मान्छेको, जस्तै लास्ट टाइम के भएको थियो, त्योभन्दा अगाडि के भएको थियो, त्यो हिस्ट्री इम्पोर्टेन्ट छ। अब त्यो कागजको टुक्रो हरायो भने त सक्यो, हिस्ट्री नै हरायो, हरेकचोटि फेरि हरेकचोटि ल्याब रिपोर्ट फेरि गर्नु पऱ्यो, मान्छे खर्च पनि जोगियो।
छ सक्यो, हिस्ट्री नै होला, फेरि जेरोदेखि स्टार्ट गर्नु पर्यो।
यो सबै कुरालाई चाहिँ अब डिजिटल्ली एक ठाउँमा राख्न सक्यो भने चाहिँ अब त्यो टर्मलाई डिजिटल हेल्थ भन्नुपर्छ।
जस्तो अब म एउटा हस्पिटलमा गएँ, होइन, त्यो हस्पिटलमा मेरो रेगुलर चेकअप भएको छ भने त डेफिनेटली मेरो अब त्यो डिजिटल हेल्थको त्यो सुविधाले चाहिँ मेरो सिस्टममा बसिरहेको हुन्छ, मेरो हिस्ट्री बसिरहेको हुन्छ।
हजुर हजुर
if in case म फेरि अर्को हस्पिटल जानु पऱ्यो भने त्यहाँ फेरि रिजेनेरेट त गर्नु पऱ्यो नि त।
हो, यसको लागि चाहिँ सेन्ट्रल्ली एउटा डेटाबेस बन्नुपर्छ। म्याक्सिमम् कन्ट्रीहरूमा छ त्यो, नेपालमा पनि त्यो बन्ने प्रक्रिया अगाडि बढिरहेको छ।
हो राइट। अह
योभन्दा अघिल्लोदेखि नै यसमा काम लामो समयदेखि काम भइरहेको छ र अहिले चाहिँ एकदमै द्रुत गतिमा भइरहेको छ।
ओके अह अह
त्यो काम कस्तो छ भने डाटा एक ठाउँमा चेक गरिसकेपछि जस्तै हजुर
त्यस हर हस्पिटलमा सर्कुलेट हुनु पऱ्यो कि?
हुनु पऱ्यो, यसको लागि यसको फाउन्डेसन यसको धेरै काम छ क्या।
अह
यसमा हजुरको चाहिँ सुरुमै झ्याप्प देखिने कुरा भन्दा पनि यसको तलबाट बेस ल्याउँदै हाल्दै जानुपर्छ, फाउन्डेसन बलियो बनाउँदै जानुपर्छ।
ओके
यसमा कानुन त हाम्रो यसमा केही पनि छैन, कानुन जिरो, कानुन एकदम काम गर्नुपर्ने छ।
छैन। अह
प्लस फाउन्डेसनमा चाहिँ अब के प्रयोग गर्ने त, जस्तै हजुरले चाहिँ के भन्छ फिभर भन्नुहुन्छ होला, अरूले अर्को के नाम भन्ला, हजुरले चाहिँ सिटामोल भन्नुहुन्छ होला, अर्कोले अर्को नाम भन्ला।
हजुर हजुर हो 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 हो
मान्छेको युनिफर्मिटी छैन अहिले, त्यो युनिफर्मिटी मेन्टेन गर्नुपर्छ, स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ।
हजुर
यो गरिसकेपछि यसको यो लेइङ रक्स भयो, यसको यो बेस बनाइसकेपछि बल्ल अब सिस्टम बनाउने। यसमा चाहिँ सिस्टम बनाइसकेपछि अब सरकारले राखिदियो भने बेटर, एक ठाउँमा सबै डाटा राखिदियो भने चाहिँ जसरी हाम्रो एनआइडी रेकर्ड एक ठाउँमा छ नि हाम्रो, त्यसरी नै हाम्रो स्वास्थ्य रेकर्ड पनि एक ठाउँमा हुनुपर्छ।
ओके हजुर हजुर ए ओके अह
अब यो चाहिँ हेल्थ आइडी भन्ने हुन्छ। अब एउटा हेल्थ आइडी कमिटी भन्ने थियो यो अहिले सरकारले बनाएको, त्यो कमिटीमा आफू पनि थिएँ।
ओके
चाहिँ हरेक जनताको एउटा आइडी बन्नुपर्छ, त्यो आइडी चाहिँ हाम्रो एनआइडीसँग म्याप हुनुपर्छ, त्यही नै राखे पनि भयो, तर फङ्सनल आइडी चाहिँ हुनुपर्छ।
हेल्थ आइडी ओके
एउटा मेरो आइडी चाहिँ एउटा हुनुपर्छ। जस्तै मेरो आइडी चाहिँ 1234 छ भने त्यो 1234 मेरो आइडी कायमै हुनुपर्छ।
ओके
मैले कहीँ गएँ भने अब 134 भन्छु क्या म, अब मेरो नाम भन्दिनँ, मेरो नाम त थुप्रो मान्छे हुन्छ।
हो हो नाम भन्दिनँ, राइट। हो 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 हो
अब 1234 भनिसकेपछि अब म हस्पिटल एमा गए पनि 1234, बीमा गएँ भने 1234, मेरो त्यहाँको मेरो हस्पिटल एको ल्याब रिपोर्ट अब बीमा नि काम लाग्यो।
बिमा गए पनि अह हो हो यो सिस्टम चाहिँ ल्याउनु पायो भने हो।
यो बन्दैछ, यो बनिरहेकै छ, यो आउँछ, यो यसमा हामीले काम गरेको छ। म यसमा आफू पनि इन्भल्भ भएको भएर चाहिँ यो बनिरहेको छ, यो बन्दैछ,
ए it's very nice. के हो अब गभर्मेन्ट पनि नयाँ बनेर होइन पुरै द्रुत गतिमा काम भइरहेछ होइन, शपथ ग्रहण गर्नु पाएको छैन, पुरै ब्याक टु ब्याक एक्सनमा आइसक्नुभयो भनेपछि हेल्थको सेक्टरमा पनि तपाईँहरूले काम गरिरहनु भएको छ।
हजुर भइरहेको छ। यो हजुर काम गरेका छौँ। अब यो गभर्मेन्टले पनि यसलाई अगाडि बढाउँछ भन्ने हामी आशा गरेका छौँ, किनभने यत्रो काम भइसकेको छ र यो राम्रो काम हो।
अह हजुर हो नि हो नि, यो त धेरै राम्रो हो नि।
यो त धेरै यो काम उहाँले अगाडि बढाइसकेपछि चाहिँ यो कामले के भन्छ ठाउँ पायो भने हेर्नु त के हुन्छ, अब मैले फाइल बोकेर हिँड्नु पर्दैन, अब त्यसपछि अब मेरो डाटा एक ठाउँबाट अर्को ठाउँमा आफै गयो, मान्छे जानु परेन, प्लस मेरो हिस्ट्री मेन्टेन भयो।
परेन नि, परेन, राइट।
अब अर्को के छ भने अहिले यो गभर्मेन्टको चाहिँ एउटा स्लोगन छ एउटा, अब लाइन होइन अनलाइन भन्ने छ नि स्लोगन आइसकेको छ,
आइसकेको छ। अब तपाईँको पासपोर्ट, के अरे लाइसेन्सहरू र नागरिकताहरू तपाईँको सबै घरमै डेलिभरी गरिदिने र जम्मै चाहिँ अनलाइनबाटै गर्ने, यो पेपरलेस गर्ने भन्ने कुराहरू आइरहेछ।
डेलिभर गर्ने हो। डिजिटल हेल्थमा झन् इम्पोर्टेन्ट छ त्यो पेपरलेस गर्नुपर्ने कुराहरू चाहिँ। अब हस्पिटलको कुराहरू जस्तै दुबईको एउटा कम्पनीसँग मैले कुरा गरिरहेको थिएँ लास्ट टाइम चाहिँ, उसले चाहिँ दुबई बहराइनदेखि कम्पनीमा चाहिँ उसले सबै हस्पिटलहरूमा सप्लाई गर्दछ, गभर्मेन्ट हस्पिटलहरूमा।
ओके।
उसको सिस्टम कस्तो थियो भने हजुरको, मैले बुक गरेँ सुरुमा, जब म हस्पिटल छिर्छु मेरो मोबाइलसँग हस्पिटलको जब कनेक्सन हुन्छ त्यसपछि म आएँ भन्ने कुरो अटोमेटिकली तपाईँको डक्टरलाई थाहा हुन्छ, म तपाईँको पेसेन्ट चाहिँ यो टाइममा आयो
अह। ए ओके। यो प्र्याक्टिस चाहिँ दुबईतिर भइसकेको छ, अरू कन्ट्रीमा भइसकेको छ, नेपालमा भइसकेको छैन।
छ, भइसकेको छ, अरू कन्ट्रीमा भइसकेको छ। फेरि अचम्मको कुरो के छ भने यो जुन जसले सफ्टवेयर बनाएको छ नि त्यो मान्छे नेपाली हो।
अह। हो र?
हजुर, यो अनरै नेपाली हो,
उता दुबईमा चलाएको।
दुबईमा चलाएको, बहराइन गभर्मेन्ट चलाएको यो अनरै नेपाली हो। त्यो त खुसीको कुरो हामीलाई, एउटा नेपालीले, नेपालकै मान्छेले दुबईमा गएर बहराइनमा गएर यो सफ्टवेयर सबै गभर्मेन्ट हस्पिटलमा बेचिरहेको छ। उसले यो अफिस चलाएर सफ्टवेयर हो, यो सफ्टवेयर एकदम राम्रो छ, एआई पनि चलाएको छ मजाले।
वाउ। अह।
मान्छे आइसकेपछि कुर्नु पर्दैन, उसलाई कहाँ जाने भनेको सबै मोबाइल आउँछ, तपाईँ यो रुममा जानु अनि यहाँ जानु, उसको सबै रेकर्ड बस्छ, त्यहाँनिर उसको बिपी सिपी सब चेक गरिन्छ, डक्टरले पनि अनलाइन गरिदिनुहुन्छ। त्यसपछि ऊ फर्केर आफ्नो घर आउँदाखेरि उसको नेक्स्ट टाइम फलोअप कहिले हो सबै मोनिटर भएर।
एकछिन है, यो कुरा त ल एकदम मैले बिचमा कुरा काटेँ, यो त तपाईँको एजुकेटेड र मोबाइल चलाउन जान्नेहरूको लागि त ठिक भयो, तर अब हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो र अब कतिपय अविकसित देशहरूमा हेर्ने भने कतिजना त अनएजुकेटेड छ, जसलाई एउटा स्मार्टफोन चलाउन आउँदैन भने उहाँहरूलाई त फेरि यो सुविधाबाट वञ्चित हुनुभयो नि त।
हजुर हजुर हजुर, यसको लागि चाहिँ यस्तो छ, यो त हजुरको स्मार्टफोनहरूको लागि भयो। जसको चाहिँ स्मार्टफोन पनि छैन, जसमा बार फोन छ भने त्यहाँ जहिले पनि फोनको सुविधा जहिले पनि हुन्छ, एसएमएस सुविधा जहिले पनि हुन्छ, फोन गरेर इन्फर्म गर्न सकिन्छ नि त।
अह। अह।
हजुर तपाईँ यहाँ आउनुभयो, यो फोन चाहिँ फेरि मान्छेले गर्नु पर्दैन, यो फोन एआईले गर्छ।
ए ए ओके।
सो अहिले चाहिँ धेरै ठाउँमा एआईले फोन गरेर देखाएको छ नि त।
अह।
सो एआईले फोन गरिदिन्छ, हजुर तपाईँ चाहिँ हस्पिटल आउनुभएको धन्यवाद, तपाईँ चाहिँ रुम नम्बर यतिमा आउनु भनेर उसले फोन गरिदिन्छ।
जस्तो होइन, म पढे लेखेको छुइनँ, म अब चेकअपको लागि जानु पर्यो भन्यो भने मेरो डेटा त मैले त दिनलाई त म त हालेको हुँदिनँ नि त, फर्स्ट भिजिट त गर्नै पर्यो।
हजुर, यसको लागि चाहिँ अब हामी त्यो डिजाइनिङ कमिटीमा पनि थियौँ यो हेल्थ डिजिटल हेल्थको। यसमा के गरेको थियौँ हामीले भने चाहिँ अहिले जसरी रजिस्ट्रेसन काउन्टर हुन्छ, अब रजिस्ट्रेसन काउन्टर नराख्ने, अब हेल्प डेस्क काउन्टर, जसले सक्नुहुन्न उहाँलाई सिकाइदिनु त पऱ्यो नि त, उहाँलाई गरिदिनु त पऱ्यो नि।
अह। ओके। अह। अह। अह।
अहिले हामी कतिपय मान्छे गाउँबाट आउनुहुन्छ, सबैलाई त्यो थाहा छ भन्ने पनि छैन, उहाँलाई चाहिँ हामी सिकाइदिने गरिदिने।
अह।
अब यो कुरा त्यही जानु पनि पर्दैन, अब त हरेक साइबरबाट यो काम हुन्छ।
ए
तपाईँ साइबरमा गएर जसरी अहिले तपाईँ चाहिँ फर्म भर्नुहुन्छ नि, साइबरमा गएर मेरो यो फर्म भरिदिनु भने ल बाबु गरिदियो त भने गरिदिन्छ।
ओके।
तर एउटा उदाहरण दिन्छु, जस्तै चिठी आउँछ नि, सबै चिठी पढ्न सक्दैन थिए, तर हामी कसरी गर्थ्यौँ, ल बाबु यो चिठी पढ्थ्यौ त भनेर कसैले पढिदिन्थ्यो नि, भनेको मान्छेलाई थाहा छ के गर्ने भन्ने कुरो, भने गराउँछन् मान्छे कसैलाई, तर जब त काम त भयो नि त।
ओके ओके ओके, बुझेँ। अँ हजुर। सक्दैन थिएँ अरूलाई। अह। अह। ओके। हो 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 हो।
मान्छेलाई त्यो नेपालीहरूमा कसरी हामी चाहिँ सामाजिक मान्छे छौँ अलिक बढी, वेस्टर्नभन्दा पनि हामी कसरी सोसाइटीमा बिलिभ गर्छौँ, हामी एकअर्कालाई सहयोग गर्छौँ, त्यो हाम्रो पहिलेदेखि इन्बर्न छ त्यो भने कसैले कसैले सहयोग गरिदिइहाल्छ।
अह हो।
तपाईँले समस्या पऱ्यो बाटोमा जानु, कसैले तपाईँ फोन गर्नु दिन्छ, फोन दिन्छ, त्यो ह्युमेनिटी हामीले बनाएको छ, त्यसमा के कामै गर्नु पर्दैन हामीले, कसैले तपाईँ गरिदिइहाल्छ, ल यो मेरो पठाउ गरिदियो त अथवा यहाँको गरिदियो भने नि झोलले पनि गरिदिन्छ।
अह। दिन्छ, हाम्रोमा चाहिँ त्यति छ, त्यति ह्युमेनिटी चाहिँ छ है, अझै पनि छ छ। अँ गरिदिन्छ। ओहो हो हो।
अनि त्यो हामी कहाँ सजिलो छ त्यो पार्ट, किन हामी नेपाली बाई बर्थै यो छौँ, हामी हेल्प गर्छौँ मान्छेलाई।
अँ। सो भने पछाडि अब जसरी नेपालको नयाँ गभर्मेन्ट, नयाँ पिएमको टोली आउनु भएको छ, उहाँहरूले जुन किसिमको द्रुत रूपमा चाहिँ अहिले नेपालको विकासको लागि हरेक कुराहरू एकदमै रातारात, अहिले कस्तो पनि भयो भने हिजो अस्तिसम्म हामी धेरै न्युज अपडेट हुँदैन थियो भने अहिले त उठ्नु पाएको छैन, के आयो अपडेट, सेकेन्ड सेकेन्डमा अपडेट हेर्न मन लाग्ने भइसक्यो कि
म त एकदम इम्प्रेस छु अहिले गभर्मेन्टको एक्सनले गर्दाखेरि चाहिँ, यति एकदमै धेरै एक्सन ओरिएन्टेड काम गरिरहनु भएको छ।
है। अह।
अब मलाई होपफुल छु कि ब्युरोक्रेसीले पनि मलाई सहयोग गरोस्, किनभने लास्टमा त उहाँले त चाहिँ डिसिसन दिने हो, काम गर्ने त ब्युरोक्रेसीले हो।
अह। अह। ओहो हो।
ब्युरोक्रेसीले उहाँलाई हेल्प गर्यो भने चाहिँ यो त धेरै वर्षदेखि नभएको कामहरू उहाँले चाहिँ 5 इयर्समा मजाले गर्न सक्नुहुन्छ।
है।
यो नेक्स्ट लेभलको चेन्जेस देखिन्छ यो देशमा, यो स्पिडले काम भयो भने चाहिँ। उहाँ त बिहान बिहानै हरेक दिन काम भइरहेछ।
त्यही त, अपडेट आएको आइसक्यो। हामीले त्यो कतिले त के भन्थ्यो नि, न्युज अपडेट दिनु नभ्याउला जस्तो भइसक्यो उहाँहरूको कामको गति देख्दाखेरि होइन।
हजुर, हो,
सो अब न्यू सरकार आएदेखि तपाईँहरू चाहिँ भनौँ न, तपाईँ आफू र तपाईँहरूको डिपार्टमेन्ट चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ है?
हामी एकदमै होपफुल छौँ अहिले चाहिँ, किन अब चाहिँ जुन कुरा पेन्डिङ भएको थियो विभिन्न हर्डल्सले, म पोलिटिकल मात्र भन्दिनँ, सोसियल, त्यसपछि रेडिनेस भन्ने कुरा हुन्छ, रेसिस्टेन्स भन्ने ठाउँमा हुन्छ, सबै कुरा एउटा हर्डल चाहिँ भएको थियो।
अह।
अब त्यो हर्डल चाहिँ ब्रेक हुन्छ कि भन्ने आशाफुल छ नेपाली चाहिँ। त्यो हर्डल ब्रेक भइदियो भने एटलिस्ट काम हुन्थ्यो, हाम्रो काम राम्रो काम हो, तर चाहिँ हरेक ठाउँमा रेसिस्टेन्स त हुन्छ नि।
है। ओहो।
मान्छे त अझ सुन्नु त आजसम्म मान्छेले काम एउटा काम गरिरहेछ, भोलि अर्को काम गरेर त कसले मान्दैन।
हजुर। मान्दैन।
त्यो ह्युमन बिहेभियर हो, यसलाई अचम्म केही मान्नु पर्दैन। तर अब त्यो रेजिस्टेन्स चाहिँ यो सरकारको म स्पिड र डर पनि भन्छु म, डरले गर्दा त्यो रेजिस्टेन्स हट्छ कि, किनकि यो सरकारको मान्छेले होपफुल, जति होपफुल छ त्यति डराएका पनि छन्।
ओहो।
यति स्पिडमा काम भइरहेको छ, झ्याप्प आज के हुन्छ भोलि के हुन्छ थाहा छैन, कोही काम नगर्दाखेरि त फस्ने पो हो कि, किन नगरेको भनेको स्पेसल माग्ने पो हो कि भन्ने क्वेसन गर्दाखेरि चाहिँ काम होला कि भन्ने आशा गरेको छु यो पटक चाहिँ।
अह। अह। अब चाहिँ सबै कुराहरू सिस्टमेटिक हुन्छन् र हेल्थको हिसाबमा र डिजिटल हेल्थको विषयमा पनि अझ राम्रो हुन्छ भन्ने विषयमा चाहिँ हामी आशावादी छौँ।
अभियसली राम्रो हुन्छ। हजुर,
Alright, thank you so much शशांकजी। आज एकदमै इन्ट्रेस्टिङ र यो अहिलेको टेक्नोलोजीको कुराहरू हामीलाई आज यति मजाले हामी भनौँ न एउटा लेम्यानले पनि बुझ्ने वेमा तपाईँले हामीलाई भनिदिनु भयो, हामीलाई सेयर गरिदिनु भयो। बाँकी एपिसोडमा, अब आजको एउटै एपिसोडमा त हामी सबै कुराहरू समेट्न सक्दैनौँ होइन, अरू कुनै दिनमा पनि कुनै एउटा स्पेसल टपिकमा बसेर आज अलिकति सबै छोयौँ नि त हामीले। अब तपाईँको डिजिटल हेल्थ पनि छोयौँ, अलि यता एआईमा अलिक बढी फोकस भयो, अब अरू कार्यक्रमहरूमा चाहिँ अरू कुराहरूमा पनि हामी फोकस हुनेछौँ। Thank you so much आफ्नो एक्सपिरियन्सहरू, आफ्ना कुराहरू र अब के हुँदैछ होइन डिजिटल हेल्थको लागि के कस्तो प्रावधानहरू आउँदैछ भन्ने विषयमा पनि जानकारी दिनुभयो। र जाँदा जाँदै तपाईँलाई केही भन्नु छ भने प्लिज तपाईँले भन्न सक्नुहुन्छ।
अब यस्तो छ, सबै कुरा मिलाउनको लागि चाहिँ हामी सबै एक्टिभ हुनुपर्छ। जस्तै गभर्मेन्टले मलाई बोलाएन, म गभर्मेन्टमा गइनँ भन्नुभन्दा पनि हामी आफै अग्रसर भएर अगाडि बढ्नुपर्छ र हामीले सक्ने ठाउँमा हरेक सिटिजनले जहाँ सकिन्छ त्यहाँ चाहिँ काम गरिदिउँ, किनभने देश कसैले बनाएर बन्दैन, हामी सबैजना लाग्नुपर्छ।
अह। अह।
तपाईँको पनि आफ्नो पार्ट छ, मेरो पनि आफ्नो पार्ट, सबैको आफ्नो पार्ट छ नि त। त्यो पार्ट राम्रोसँग गऱ्यो भने मात्रै देश बन्ने हो। कसैले हुइप लगाएर कसैले कराएर हुने होइन। पहिला चाहिँ सिटिजन राम्रो बन्नु पऱ्यो। एज अ सिटिजन मैले के गर्न सक्छु देशको लागि भन्दाखेरि चाहिँ त्यो पार्ट आफ्नो रेस्पोन्सिबिलिटी राम्रोसँग पुरा गरिदियो भने देश आफू बन्छ।
अह।
हामी त आफ्नो रेस्पोन्सिबिलिटी नगरिदिएर हो नि त, चाहिँ हामी आफैले के भन्छौँ भने यो बाटो बिग्रिरहेको छ भनिरहेछौँ, आफैले पछि कुदाइरहेछौँ, यो त हाम्रो पनि गल्ती छ।
हो नि। अह। हो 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 हो।
हामी सुध्र्यौँ र हामीले चाहिँ अरूलाई काम गर्न दियौँ र आफ्नो काम राम्रोसँग गऱ्यो भने चाहिँ देश बन्छ।
अह। अह।
र एआईले पनि खासमा चाहिँ एआईले अहिले डराउनुभन्दा पनि एआईलाई चाहिँ हामी लियौँ र हाम्रो एआईलाई चाहिँ ग्रामीणमा कसरी पुऱ्याउने त्यहाँ चाहिँ ध्यान दियौँ र चाहिँ एआईले चाहिँ जब रिप्लेस गर्छ भन्दा पनि एउटा मान्छेलाई को प्रोडक्टिभिटीमा 100 टाइम्स बेटर काम कसरी निकाल्न सकिन्छ त्यसमा वरि गरौँ र त्यसमा काम गरौँ भने एआईले हामीलाई बहुत सहयोग गर्छ।
अह।
एआई सँगसँगै डिजिटल हेल्थमा पनि धेरै काम भइसकेको छ र धेरै काम हुनेवाला पनि छ र यो गभर्मेन्टले झन् यसलाई थप्छ भन्ने आशा गरेका छौँ हामीले।
अह। अह। अह।
साँच्चै नै देश, अब देश सुन्दर नेपाल, हामी नेपाल बसेको, हामीसँग अप्सन थियो बाहिर जाने, तर हामी गएनौँ।
अह। हो नि।
तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु।
अह। ओहो। अह।
हामी चाहिँ नेपालमै केही गर्नुपर्छ भने पछाडि मान्छेलाई झन् आशा जागेको छ, अब नेपाल चाँडै नै बन्ला भन्ने आशा राखेका छौँ।
है, जे होस् अब विदेश गएन, म विदेश गएर पढिनँ, नेपालमा बसेर चाहिँ मैले जुन किसिमको एउटा भविष्य सोचेको थिएँ त्यसमा चाहिँ अब चाहिँ सेक्योर हुनुहुन्छ है।
सेक्योर अब हुनैपर्छ, नभए हामी नभए भएन भने हामी बनाउनुपर्छ फेरि।
अह।
तपाईँ हामी बसेर फेरि बनाउँछौँ, त्यही भएर हामी यहीँ छौँ अझै पनि देश बनाउनको लागि।
अह। अह। है, हस्, thank you so much.
हजुर, thank you. हजुर।
Alright, आज हामीले कुराकानी गऱ्यौँ हाम्रो digital health consultant, AI consultant र सँगसँगै उहाँ सफ्टवेयर डेभलपर पनि हुनुहुन्छ हाम्रो शशांक श्री नेउपानेजीसँग आज हामीले स्पेसल्ली एआई को विषयमा रहेर धेरै कुराकानी गऱ्यौँ र सँगसँगै डिजिटल हेल्थ के हो र यसलाई कसरी चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ र यसका फाइदा बेफाइदा के हो भन्ने विषयमा रहेर पनि हामीले कुराकानी गऱ्यौँ। आजको यो स्पेसल एपिसोड यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्नो कमेन्ट्सहरू राख्न सक्नुहुनेछ। अझ धेरै क्वेसनहरू छ, यो कुराहरू पनि समावेश भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ भने पनि प्लिज तपाईँले आफ्नो मेसेजहरू दिन सक्नुहुन्छ। हामी नेक्स्ट एपिसोडमा फेरि पनि उहाँलाई बोलाएर त्यो विषयमा हामी कन्सल्ट गर्ने नै छौँ। सो आजको एपिसोड कस्तो लाग्यो यहाँहरूले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, त्यसै गरी शशांकजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.